राजनीति सुरु भएको भए तापनि हालसम्म महिला अधिकार, महिला सशक्तिकरण, लैङ्गिक समानताका सवालहरू अन्तर्राष्ट्रिय महिला दिवस विषयवस्तु बन्ने गरेका। संयुक्त राज्य अमेरिकाको सोसलिस्ट पार्टीले 28 फेब्रुअरी 1909मा पहिलोपटक नारी दिवसको आयोजना गरेको थियो। सोसलिस्ट पार्टीले सन् 1908को अन्तर्राष्ट्रिय महिला दिवसमा चाहिँ कपडा कामदारको आन्दोलनको स्मरण गर्दै फेब्रुअरी 28 1909सम्मको दिनलाई महिला दिवस मनाइयो। त्यसपछि फेब्रुअरीका अन्तिम आइतबारको दिन मनाउन थालियो र सन् 1910मा चाहिँ सोसलिस्ट इन्टरनेसनल कोपेनहेगनको सम्मेलनले यसलाई अन्तर्राष्ट्रिय दर्जा प्राप्त भयो र यसपछि 1917मा रसियाको महिलाहरूलाई त्यहाँ त्यसबाट त्यो बेलादेखि पनि मनाउन थालिएको को रूपमा लिइन्छ। हुँदै आएर अहिले पछिल्लो समयमा चाहिँ 8 मार्च सुरु केही समय फेब्रुअरी 23सम्मलाई पनि मनाउन थाल्यो र पछि एकरूपता ल्याउनको लागि फरक फरक दिनहरूमा मनाउँदै आएर पछि यो विविध दुविधा हुन थालेपछि 8 मार्चलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउन थाल्यो। अहिले विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ 8 मार्चमा मनाउने गर्छ। आज 8 मार्चकै दिनमा हामीले शिक्षाका लागि राष्ट्रिय अभियानले महिलाहरूको अर्थपूर्ण सहभागिता सबै ठाउँको नेतृत्वमा यो विषयमा कार्यक्रम आयोजना गरेका छौँ। आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई स्वागत गरिदिन म एनसिईका दैलेख कोषाध्यक्ष राधा मल्ललाई अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छु। लैङ्गिक समानताको बलियो आधार, सृजनात्मक प्रतिनिधित्वमा महिला पहुँचको विस्तार भन्ने मूल नाराका साथ विशेष गरेर मार्च 8 को दिनमा महिलामाथि भएका विभिन्न किसिमका श्रम शोषणका विरुद्ध अथवा त्यसको सम्झनामा मनाइएको दिन हो यो, जसलाई चाहिँ आज विश्वभरि हामी अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा चाहिँ मनाइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। महिलामा चाहिँ धेरै किसिमको समस्याहरू सिर्जना भएको छन्, जुन कुरा तपाईँ हामीले पनि भोगिरहेछौँ। कतिपय महिलाले महिलालाई नै गरिरहेको कारणले गर्दाखेरि महिलाले दुर्व्यवहार सहनु परेको छ भने कतिपय अवस्थामा चाहिँ राज्यले गरेका निर्णयहरू पनि कार्यान्वयन नहुँदाखेरि महिलामाथि धेरै किसिमका दुर्व्यवहारहरू हुने गरेको चाहिँ छ। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो समाजमा जति सक्दो महिलाले गरेका विभिन्न किसिमका कामकाजहरूलाई पनि हामीले त्यसको मान्यता दिनुपर्छ अथवा चाहिँ त्यसलाई चाहिँ महिलाले गरेका विभिन्न किसिमका भनौँ न कामहरूलाई पनि मूल्य पाउनुपर्छ भन्नका लागि तपाईँ हाम्रो आवाज चाहिँ एकजुट हुन जरुरी देख्छु मैले। र विशेष गरेर अहिले पनि हाम्रो समाजमा महिलाहरूले गरेका कुनै पनि कामहरू चाहिँ श्रम भनौँ न पारिश्रमिक बिना नै महिलाहरूले काम गर्नु परिरहेको अवस्था छ, जसलाई चाहिँ महिलाहरूले केही पनि गर्नुहुन्न, घरको सामान्य घरको कामदार हो भन्ने हिसाबले मात्रै बुझ्ने गरिन्छ। सो विभिन्न राजनीतिक अब आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा पनि नेतृत्वमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व
सबैलाई शुभ बिहानी, नमस्कार।
हुनुपर्छ। तर प्रतिनिधित्वको नाममा मात्रै प्रतिनिधित्व भएर पनि महिलाको अधिकार चाहिँ सुनिश्चित हुन सक्दैन। हामी जुन पार्टीसँग, जुन सङ्गठनसँग, जुन चाहिँ हाम्रो स्थानीय संरचनाहरूसँग हामी आबद्ध छौँ, त्यहाँ चाहिँ गएर महिलाले महिलाकै हकहितको बारेमा, पछाडि पारिएको वर्गको हकहितको बारेमा चाहिँ हामीले कुरा राख्न सकेनौँ, निर्णयमा चाहिँ हामी पुग्न सकेनौँ भने मलाई लाग्छ यो दिवस दिवसमा मात्रै सीमित हुनेछ। त्यसैले पनि म के आग्रह गर्न चाहन्छु भने हामीले यो विभिन्न किसिमका महिलामाथि हुने दुर्व्यवहार, हिंसाहरूको कुरा चाहिँ हामी आफैबाट परिवर्तन गरौँ, आजैबाट गरौँ, अहिलेबाट सुरुवात गरौँ र हाम्रो व्यावहारिक आफ्नो जीवनमा चाहिँ यो कुरा लागू गरौँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। र हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै 113औँ अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गर्छौँ। स्वैच्छिक रूपमा आफ्नो धारणा राख्नुहोला। नेतृत्वमा सबै ठाउँको नेतृत्वमा राजनीतिक नेतृत्व हुन सक्ला, अरू ठाउँ जनप्रतिनिधि जाने ठाउँमा हुनसक्छ, कतिपय अरू निकायहरू पनि हुन्छन्, विद्यालय व्यवस्थापन समिति।
राजनीतिक परिवर्तन अनि देश मुलुक यो अवस्थामा पुग्दै गर्दा यो सबै कुराले चाहिँ महिलाहरूलाई दिएको प्राथमिकता अन्ततः संविधानले पनि प्रत्याभूत गरेको कुरामा हामी कोही पनि अनभिज्ञ छैनौँ, कोही पनि हामी त्यो विषयमा अन्जान छैनौँ। र हामीले भन्न खोजेको कुरा र उठाउन खोजेको विषयवस्तु कानुनगत भएका कुरा र व्यवहारगत भएका कुराहरूमा के अन्तर देखिएका छन् र त्यही नै आजको छलफलको विषयवस्तु हुन सक्छ भन्ने लागेर के कुरा राख्न खोजेको छु। नारायण नगरपालिकामा निर्माण हुने गरेका जति पनि उपभोक्ता समिति मार्फतका विकास योजनाहरू हुन सक्छन्, साना अथवा ठुला, थोरै पैसाका अथवा धेरै पैसाका, त्यहाँनिर हेर्दै गर्दा महिलाको त्यहाँनिर सहभागिता अथवा प्रतिनिधित्व हुनुपर्ने कुराहरू नीतिगत रूपमा छ र भइरहेको पनि छ। अनुगमनमा जाँदा यहाँले देख्नु भएको होला, यहाँले के हेर्नु भएको छ त्यहाँ जाँदा? त्यहाँ बनिरहेको संरचना हेर्नु भएको छ अथवा त्यो उपभोक्ता समितिले गर्ने कार्य सम्पादन अथवा उसले गर्ने भूमिका, उसको बैठक अथवा उसले गरेको क्रियाकलापलाई हेर्नु भएको छैन, छ कि छैन, र त्यहाँ भएका त्यो उपभोक्ता समितिभित्र रहेका महिलाहरूको सक्रियतालाई कतिको नजिकबाट हेर्नु भएको छ? होइन बनेको संरचना मात्रै र यो खुला आँखाले जे देखियो त्यही मात्रै हेरेर फर्किनु भएको छ भने त्यो चाहिँ एकदमै राम्रो होइन भन्ने लाग्छ। आजको विषयवस्तुमा पनि म जोड्न खोजेको, किनभने के छ अभ्यास भन्ने कुरा हामीलाई थाहा छ। हिजोदेखि कानुनले सुनिश्चित गर्यो, नीतिले गर्यो, अथवा यति प्रतिशत उपभोक्ता समितिमा महिला हुनैपर्छ अनिवार्य भन्यो, त्यो गरियो। तर पनि महिलाहरूलाई अहिले पनि ओझेलमा राखेर अथवा पर्दा पछाडि राखेर पुरुषहरूले नै उपभोक्ता समिति चलाउने, उहाँहरूले नै सबै कुरा गर्ने र त्यो विषयमा त्यहाँ सहभागी हुने प्रतिनिधित्व गर्ने महिलाहरू अनभिज्ञ हुने अवस्था अहिले पनि कायम छ। र मेरो यहाँहरूलाई सुझाव, यहाँ अनुगमन जाँदै गर्दा त्यो कुरामा पनि सूक्ष्म रूपमा हेरिदिनुहोस्, तब मात्र अनुगमनले अलिकति सार्थकता पाउन सक्छ। किनभने एउटा अनुगमन को जिम्मेवारी संयोजक भएका नाताले त्यो कुरा एउटा मैले जोड्न खोजेको मात्रै कुरा हो। खुला आँखाले हेर्दाखेरि ओहो महिला नेतृत्व यहाँ अगाडि हेर्दा पनि हेर्दा थाहा हुन्छ, पूर्व महिला सांसद हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ। अहिले चाहिँ सोभियो सभापतिमा महिला, यो एउटा कुनै राजनीतिक दलको त्यो अब अन्डा सोभियो क्या ले महिला सभापतिको उम्मेदवार पनि बनाएको अवस्था छ होइन, यस्ता देखिएको अवस्था छ। तर मैले भन्न खोजेको व्यवहार त हामी महिला स्वतःस्फूर्त अथवा स्वविवेकपूर्ण तरिकाले हामी नेतृत्व गरिरहेको छौँ अथवा नेतृत्वमा छौँ अथवा हामीलाई कसै मार्फत रिमोट अरूकै हातमा छ अथवा हामीलाई परिचालन मात्र गरिएको हो। आफैले आफ्नै तरिकाले चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ भन्ने तरिकाले पनि हामीले एक किसिमको छलफल बहस चलाउनुपर्छ र त्यो किसिमको राज्य संरचनाले स्थानीय तहले पनि त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। मैले भने कतिको सुनवाई भएको छ, तपाईँ दबावमा परेर चेकमा सिग्नेचर गर्नुहुन्छ। हामीले सुरुवात गऱ्यौँ भने महिलाको अर्थपूर्ण सहभागिताको कुराहरूमा अलिकति इट्टा थपिन्छ भन्ने लाग्छ। धन्यवाद।
यहाँ प्रश्न आएको छ, महिला नेतृत्वमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व भन्ने छ। अब यसलाई मिनिङफुल चाहिँ सहभागिता भन्ने कुरामा आएको छ। यो महिलाको नेतृत्वमा जब विकासमा परिवर्तन हुँदै आयो, विश्वमा लोकतान्त्रिक प्रजातन्त्रमा टेक्ने मुलुकहरूले मात्र महिलालाई अधिकारमा सुनिश्चित गरेका, तैपनि बहादुर महिलाहरूले आफूले जीवनको आहुति गरेर मात्रै यो फड्को मारेर अहिले हामीले यो कुरा सोचिरहेको अवस्था छ। यो भने के देखिन्छ भने फन्डामेन्टल राइट्स, अब युनिभर्सल फन्डामेन्टल राइट्स अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा राखिएका फन्डामेन्टल राइट्स अन्तर्गत महिला मानव अधिकारका सवालका विषयहरू पनि यसमा समाहित भएको हुनाले आज त्यही कुरालाई 1993मा को जुन दस्तावेज थियो मानव अधिकारको, त्यो मानव अधिकार दस्तावेजमा नेपाल पक्ष राष्ट्र भएर त्यहाँ हस्ताक्षर गरेको हुनाले आज हामी खुसी साथ भन्न सक्छौँ, नेपालमा संविधान सभाको अन्तरिम संविधान सभाको निर्वाचन हुँदै हामी यो लोकतान्त्रिक संविधानभित्र आएर 20-21वटा फन्डामेन्टल राइट्समा जब थप गरेर 31वटा भए तब महिलाको अर्थपूर्ण सहभागिता भएको हो। यहाँनिर प्रतिफल किन आएन भन्ने प्रश्न सवाल उठ्यो। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु र हाम्रो सङ्घीय चाहिँ माननीय सांसदज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले हाम्रै कमजोरीलाई मात्रै उ गरेर अर्थपूर्ण हुन्न जस्तो मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अघि हाम्रो मित्रले भन्नुभयो, एक ठाउँमा चाहिँ उपाध्यक्ष हुनुभयो, किन सही गर्नुभयो? म यही क्रममा यो जिल्लाको पुरै भ्रमण गर्दाखेरि म दुल्लुमा गएँ। दुल्लुमा गइसकेपछि बजेट पास हुने बेला थियो, असारको महिना थियो। त्यो बजेट पास हुने बेलाको समयमा त्यहाँ उपभोक्ता समिति बनेको अवस्था थिएन। पछि हामीले धेरै भेला गरिसकेपछि त्यहाँ चाहिँ उ गर्दा राख्दाखेरि उपाध्यक्षज्यूले मेरै मुख अगाडि चाहिँ आँखाबाट आँसु निकाल्नुभयो। किनभने बजेट पास गर्ने जिम्मेवारी उपाध्यक्षको हुन्छ, न्यायिक समिति। यो सबै ध्रुव सत्य कुरा यहाँ लुकेर लुक्दैन। अनि तपाईँलाई के पीडा पऱ्यो भनेर मैले सोध्दै गर्दा बाध्यता भएर मैले सही गरेँ भन्नुभयो। अनि तपाईँ उपाध्यक्ष जस्तो मान्छेले बाध्यता भएर सही गर्दाखेरि अरू नारीले के गर्ने प्रश्न उठ्यो नि। त्यसो भएको हुनाले म यहाँहरूसँग आजै समग्र नेपाल मात्रै नभएर सन्देशको रूपमा के भन्न चाहन्छु भने प्रत्येक लिडर गर्ने महिलाहरूले नयाँ आउने जेनेरेसनलाई आनी बानीलाई सुधार्नु पर्यो, सचेत गराउनु पर्यो। केवल भाषणमा र एउटा चाहिँ सभामा मात्रै कार्यक्रम गरेर सम्भव छैन। जेन्डर डेभलपमेन्ट सिस्टममा हाम्रै नेपालमा पनि यो व्यवस्था गरेको छ। कानुनले भरिपूर्ण छ हाम्रो नेपाल, केही बाँकी छैन, जहाँबाट पनि भरिपूर्ण छ, तर कर्म गर्नेमा हामी सबैभन्दा पछाडि छौँ।
प्रतिनिधित्वमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व। हाम्रो महिला समुदायको जो दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, हामी वास्तवमा अहिले मेरो विचारमा भन्नुपर्दा हामी धेरैजसो अधिकारका निमित्त धेरै लडेका छौँ, धेरै सङ्घर्ष गरेका छौँ, तर हामीले चाहिँ जुन चाहनुपर्ने हो, जुन प्राप्त गर्नुपर्ने हो, त्यो कुरा हामीले पाउन सकेका छैनौँ। यसको मुख्य कमजोरी भनेको म आफैभित्र देख्छु। किन आफैभित्र देख्छु भने हाम्रो योभन्दा अगाडि हाम्रो आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ, तपाईँ प्रमुख निर्णायकमा हुनुहुन्छ, तपाईँ ताकि तपाईँ बजेट पास गर्ने तपाईँसँग अधिकार छ, तपाईँ बाध्यताले गर्नुहुन्छ। किन गर्नुहुन्छ त भन्दा दबाबमा गर्नुभएको छ। तपाईँले किन आफूले आफ्नो अधिकार प्राप्त गर्न सक्नुभयो, आफ्नो अधिकार तपाईँले प्रयोग गर्न सक्नु भएन कि यस कारणले तपाईँ पछि पर्नुभयो। हामी कानुनमा छ, महिला हिंसा गर्दाखेरि कानुनी उपचारहरू छन्, घरायसी हिंसा लगायत थुप्रै उपचारहरू कानुनमा व्यवस्था गरेको छ। हामी के त कि समाजको इज्जतले गर्दा समाजले हामीलाई केही भन्छ कि भनेर त हामी के गर्न सकेका छैनौँ भन्दा समाजभन्दा बाहिर गएर आफूलाई फराकिलो तरिकाले सोच्न सकेको छैनौँ। त्यसले गर्दा हामी पछि परेका छौँ। अहिले के गर्नु पर्यो भन्दाखेरि म को हुँ, म कस्तो अवस्थामा छु, समाजले के भन्छ त्यो त्यतातिर हेर्ने होइन नि। तपाईँलाई समाजले त सबैले राम्रो भन्दिन्न। यदि म जीवन विकले चाहिँ यदि राम्रो काम गरेको छु भने पनि समाजले दुई तरिकाले हेर्छ, एउटा नेगेटिभ र एउटा पोजिटिभ तरिकाले। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अरूले के गर्छ त्यसमा म्याटर छैन, नो म्याटर, मैले के गर्छु सबभन्दा त्यो कुरामा हामीले पहिलो प्राथमिकता राखेर गर्ने हो। त्यसैले गर्दा हामीले अहिलेको यो 21औँ शताब्दीको युगमा आइपुग्दा पनि हामीले महिलाका विषयमा, अधिकारका विषयमा बोलिरहनु भन्दा नि म कहूँ मैले के गर्ने भन्ने विषयमा प्रमुख प्राथमिकता राख्नुपर्छ। त्यसैले महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आजका दिनदेखि हामीले के बुझ्नुपर्छ भन्दा महिला हामी कुनै ठाउँमा कमी हुनु हुँदैन, हामी सबैभन्दा शक्तिशाली छौँ। महिला नभए सृष्टि चल्दैन, यो कुरा हामी सबैलाई थाहा छ। यदि तपाईँहरू नभए हामी हुन्थ्यौँ, कसरी हुन सक्छ? यो असम्भव छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि महिला नभए सृष्टि चल्दैन भने हामी किन कमजोर हुने, हामी किन कसको दमनमा रहने, हामी कसको हस्तक्षेपमा रहने। त्यसैले आजका दिनदेखि हामी सबैले चाहिँ एकबद्धता भएर लाग्नुपर्छ। हाम्रा अधिकारहरू हामीभित्रै छन्, हामीले नै हाम्रा अधिकार कुल्चिएका छौँ। अब हामीले हाम्रा अधिकार कुल्चिन दिनु हुँदैन, हामी एकबद्धता भएर लाग्नुपर्छ भन्ने कुराहरू प्रश्न पार्नुपर्छ।
छैन आज खासमा, किनभने अर्थपूर्ण प्रतिनिधित्व भनेकै कामकाजी प्रतिनिधित्व हो, काम गर्ने प्रतिनिधित्व हो। महिलाहरूलाई त्यो कोषाध्यक्ष पदमा राख्नका लागि राख्ने होइन। आजका हाम्रा विभिन्न सङ्घ सङ्गठनहरूमा महिला नराखेसम्म दर्तै हुन्न नि, त्यो भएर दर्ता गर्नलाई पनि नाम राखिन्छ। काम चाहिँ पुरुषले गर्छ, श्रीमानले गर्छ, दाइले गर्छ, भाइले गर्छ, तर नाम चाहिँ महिलाको राखिन्छ, किनकि त्यो दर्ता हुँदैन, किनकि त्यो भ्यालिड हुँदैन, किनकि चेक चल्दैन होइन, चेक चलाउनलाई पनि महिला राखिन्छ। त्यो चाहिँ समस्या आजको दिनमा हामीसँग छ। तर कतिपय महिलाहरू फेरि सबै त्यस्तो छैन नि त। अब यहाँ उपस्थित हुनुभएका महिलाहरू त अर्थपूर्ण प्रतिनिधि भएर आउनुभएको हो, किनभने कसैले कुनै संस्थाको अध्यक्ष भएर काम गर्नुभएको छ। हाम्रो चाहिँ पार्वती दिदी चाहिँ मान्य भएर चाहिँ सदनमा आफ्नो आवाज बुलन्द गरेर नारीका कुरा गरेर आउनुभएको छ। त्यसैले हाम्रो उपप्रमुखजी हुनुहुन्छ, उहाँहरू चाहिँ अर्थपूर्ण नारीहरू हो।
तर हाम्रा चाहिँ समाजमा अर्थपूर्ण नारीको प्रतिनिधित्व छैन, उहाँहरूको नाम मात्रै समेटिन्छ र उहाँहरू चाहिँ आफ्ना कुरा न उहाँका कुरा लागू हुन्छन्, न उहाँ चाहिँ जानकार हुनुहुन्छ। त्यो सबैको कारण के हो त भन्दाखेरि हाम्रो समाज नै हो क्या। हाम्रो हिजोदेखिको समाजले हामीलाई के गर्यो भने महिलाहरू केही जान्दैनन्, केही बुझ्दैनन्, महिलाहरू घरमै ठिक छ, हामीले गर्नुपर्छ सबै भनेर उनीहरू चाहिँ पुरुषवादी सोचले गर्दाखेरि महिलाहरूलाई घरमै व्यवस्थित घरमै चाहिँ राख्ने कारणले गर्दाखेरि महिलाहरू पछाडि परेका थिए। र आजको चाहिँ गणतान्त्रिक समाजले अथवा यो व्यवस्थाले महिलाहरूलाई चाहिँ 33% चाहिँ महिलाहरूको सहभागिता हुनुपर्छ भनेर कानुनमा लेखिसकेपछि जबरजस्ती महिलाहरूको उपस्थिति भइरहेको छ। यसले कुनै न कुनै दिन महिलाको चाहिँ अर्थपूर्ण प्रतिनिधित्व गराउने नै छ, किनभने संविधानमा व्यवस्था भइसकेपछि त आज नामले मात्रै राखिएला, भोलि त त्यो नाम मेरो नाममा त किन राखेको भनेर महिलाहरू आफै जागरुक हुनुहुन्छ, आफै बुझ्ने हुनुहुन्छ, आफै सशक्त हुनुहुन्छ। त्यसपछि चाहिँ यो 113 वर्ष त पुगिसकेको रहेछ होइन, 113 भनेपछि त धेरै लामो समय हो, यो शताब्दी पार गरिसक्यो महिलाहरूको यो दिवस मनाउने काम। तर दिवस मात्रै मनाउने काम भइरहेको रहेछ जस्तो लाग्छ। 100 वर्ष, 113 वर्ष भनेको धेरै लामो समय हो। त्यसलाई चाहिँ हामी सबै लागेर यो दिवस मात्रै मनाउने होइन कि महिलाका हक अधिकारका लागि हामी पुरुषहरू पनि जागरुक हुने र महिला आफै पनि इम्पावर हुने आवश्यक छ र त्यसमा हामी सबै लागि पनि रहेका छौँ र अझै लाग्नुपर्ने आवश्यकता छ। हस्, धन्यवाद। नमस्कार।
क्षमतै हुँदैन भन्ने त्यो गाउँतिर चलिरहेको हुन्छ। त्यसलाई नै बदल्नको लागि महिलाहरूले पनि के गर्न सक्छन् भनेर एकदम उत्प्रेरणाका कार्यक्रमहरू गाउँतिर चाहिँ लिनुपर्छ। र अर्को कुरा अघि चाहिँ हाम्रो अध्यक्षले भने जस्तै अहिले हाम्रा जति ठाउँमा उपभोक्ता समिति लगायत अन्य ठाउँमा के छ भने महिलालाई त्यहाँ प्रतिनिधित्व मात्र गराइएको छ भन्नाले दायाँ बायाँको साँची मात्र बनाइएको छ, तर उहाँहरूको भूमिका के हो भन्ने बारे त्यो जनचेतना गाउँमा अझै पनि जगाइएको छैन। र अर्को कुरा यो विभेदकारी जुन संस्कार छ नि, यसले महिलालाई नराम्रोसँग चाहिँ लपेटेको छ। र हिंसाका कुरा गर्ने हो भने सबै मान्छेहरूले चाहिँ हिंसा गरिरहेको म देख्छु, उसले पनि हिंसा गरिरहेको हुन्छ। उहिले कहिलेकाहीँ मदिरा पिउने मान्छेले कहिलेकाहीँ महिलालाई के के भनेर पिटेर कुटेर गरिरहेको हुन्छ। सबै बनाउँदो मान्छेले महिलालाई माया गरी गरी चाहिँ फकाएर, माया गरी जाँच जलाएर पनि हिंसा गरिरहेको हुन्छ। र यो हिंसा अब न्यूनीकरण गर्नको लागि जसरी हाम्रा हिजोका आमाहरूले एउटा पटुको ब्याङ्क भन्ने राख्नु भएको थियो अहिलेका जुन जस्तो, त्यो पटुको ब्याङ्कलाई नै बलियो बनाउनु पर्छ। र हिजोको पटुको ब्याङ्क पुरुषले परिचालन गर्थ्यो भने अब त्यो पटुको ब्याङ्क महिलाहरूले परिचालन गर्ने गरिकन अगाडि बदलियो भने अनि यो नेतृत्व महिलाहरूको अर्थपूर्ण प्रतिनिधित्व भएको पनि तपाईँ हामीले देख्न सक्छौँ। र अर्को कुरा जुन अहिले हाम्रो नेतृत्वमा उपप्रमुख मेयरहरू जुन चाहिँ नेतृत्वमा आउनुभएको छ, उहाँहरूसँग विशेष गरी अब जाग्नुपर्ने भनेको मातृत्व भाव हो, तर उहाँहरूसँग मैले देखेको राजनीतिक भाव जागेको छ, त्यो हुनु हुँदैन, त्यो एकदम दुःखद कुरा मानिन्छ। जबसम्म चाहिँ मातृत्व भाव चाहिँ जाग्यो अनि मात्र विकासको लागि अनि घरे हिंसाकोहरूको लागि अन्य अन्य किसिमका विकासहरूले दिगो रूप चाहिँ लिन सक्छ भन्ने नै हो मेरो। धन्यवाद।
हामी आज 113औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। तर यो अन्तर्राष्ट्रमा 113 भए पनि नेपालमा त्यति धेरै भएको छैन, लगभग 10-20 वर्ष जति भयो होला नेपालमा। त्यसैले हामी अहिलेसम्म 113औं भए पनि 10-20 वर्ष मनाइरहँदा पनि यो महिला दिवस महिला एक दिनको मात्रै महिला दिवसमा मात्रै सीमित छ। नेतृत्वमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व आजको विषयवस्तु छ। नेतृत्वमा आउनको लागि पनि महिलाको क्षमता वृद्धि नै चाहिन्छ। त्यहाँ पनि महिलाको क्षमता वृद्धिमा प्रश्न हुन्छ। नेतृत्वमा आउनुभयो तर उहाँ त्यहाँ आएर चुप्प लागेर बस्नुभयो भने त्यहाँ महिलाको क्षमता वृद्धिमा प्रश्न हो। अर्थपूर्ण सहभागितामा पनि महिलाको क्षमता वृद्धिमा प्रश्न हो, त्यहाँ पनि महिलाको क्षमता वृद्धि नै चाहिन्छ। उहाँ त्यो पद त लिनुभयो तर त्यहाँ गएर अर्थपूर्ण सहभागिता, अर्थपूर्ण प्रतिनिधित्व देखाउन सक्नु भएन, आफूले निर्णय गर्न सक्नु भएन, आफूले कामकाज लगाइ अडाए अथवा आफूले गर्न सक्नु भएन, आफूमा दिएको पाएको जिम्मेवारी पुरा गर्न सक्नु भएन भने त्यहाँ पनि त्यो अर्थपूर्ण प्रतिनिधित्व हुँदैन, त्यहाँ पनि महिलाको क्षमता वृद्धिमा नै प्रश्न हुन्छ। र अर्को न्यायिक ठाउँमा पनि महिलाहरू बोल्न नसक्दा महिलाको क्षमतामा प्रश्न हुन्छ। त्यसैले म अगाडि ड्यासमा उपस्थित अतिथिज्यू महिलाहरूमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने अहिले उहाँहरू नेतृत्वमा हुनुहुन्छ सबैजना, उहाँहरूले भनेपछि त्यो सबै काम हुन्छ, त्यहाँ उहाँहरूले बनाउन सक्नुभयो भने।
र म सबैलाई प्रश्न हो यो, या एकजनालाई मात्रै होइन, महिलाको क्षमता वृद्धिमा यहाँहरूले कस्ता कस्ता कार्यक्रम योजना तयार गर्नु भएको छ र कस्ता कस्ता योजना ल्याउनु भएको छ, कस्ता कस्ता कार्यक्रम बनाउनु भएको छ भन्ने कुराहरू म यो सबैलाई हो, अगाडि देशमा उपस्थित महिलाहरूलाई हो। र महिलाहरूको क्षमता वृद्धिको लागि जुन हाम्रो गाउँघरमा रहेको सामाजिक कानुन छ, यो सामाजिक कानुनलाई कसरी चिरफाड गर्ने भन्ने कुरा पनि उहाँहरूले सोच्नुहुनेछ। र महिला केही गर्न सक्दैन, महिलाको अर्थपूर्ण महिलालाई नेतृत्वमा ल्याएर के गर्ने, महिला बोल्नै सक्दैनन्। जब हामी नेतृत्वमा जान्छौँ तब अर्काले निर्णय गरिदिन्छ, अर्कासँग निर्णय गर्नको लागि अर्कासँग सोध्छौँ यो कसरी गर्ने हो भनेर सोध्छौँ भने हामीमा पुरुषले अथवा अर्कोले त सिधै प्रश्न गरिहाल्नुहुन्छ। त्यसैले महिलाको क्षमताको लागि कस्ता कस्ता कार्यक्रम योजना तयार गर्नुभएको छ भन्ने भनाइराख्दै महिलाको यो 113औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
मनाउँदै गर्दा, उत्सवको रूपमा मनाउँदै गर्दा महिलाको अर्थपूर्ण सहभागिताको कुरा गरिएको छ। हामी आफैमा एउटा के मेरो व्यक्तिगत अनुभूति के भइराखेको छ भने महिलाहरूको, मैले आफ्नो घरमा र आफ्नो समाजमा महिलाहरूको अर्थपूर्ण सहभागिता गराउनुको लागि महिलालाई नाममा राख्ने र त्यो नाममा राखिसकेपछि उहाँको नामको पनि आफूले काम गर्ने परिपाटीको विकास भइराखेको छ। र त्यो पनि टाठाबाठाहरू अलिकति हुने खानेहरूले यस्तै यस्तै कार्यक्रममा माथि माथि आएर र अलि सोलो डोलो तरिकाले कार्यक्रमहरू बनाउने र तल्लो लेभलसम्म जाँदा पनि तल वार्ड लेभल टोल लेभलसम्म जाँदा पनि टोल लेभलका पनि अझ टप टप मान्छेहरू को को अलि टाठाबाठा छन् उहाँहरू मात्रै आएर उपस्थित र प्रतिनिधित्व जनाएको देखिन्छ। तर ग्राउन्ड लेभलमा गएर तल्लै लेभलमा गएर महिला अधिकारको बारेमा अलि सुसज्जित भइसकेको छैन कि, महिला अधिकारको बारेमा तलसम्म पुगेन कि भन्ने मेरो बुझाइ छ। किनभने तल दबिएका महिलाहरू दबेका दबै छन्, हिंसामा हिंसा बेहोरेका बेहोरे छन्, माथि अलि टाठाबाठा जो छौँ, पढे लेखेका जो छौँ, अलि बुझेका जो छौँ, हामी अब्बल दर्जाका जो खटिने मान्छेहरू छौँ, त्यसले मात्रै आफूले कता कताबाट महसुस गरेर सेवा सुविधा लिएर उपभोग गरेको महसुस भइरहेको छ। यो महसुस यो 113औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा यस्ता महसुसहरू तल्लो लेभलका महिलाहरूले अनुभूति र त्यसलाई चाहिँ थोरै अलि हामी पनि अलि माथि उठेछौँ है भन्ने प्रकारको चेतना पुगोस् भन्ने चाहिँ मेरो धारणा छ। र यही कुरा राख्दै यहाँभन्दा पहिला पनि।
उपलक्ष्यमा सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट पनि। आज हामीले यो कुरा गरिराख्दाखेरि नेतृत्वमा महिलाको अर्थपूर्ण सहभागिताको अथवा प्रतिनिधित्वको कुरा गरिराख्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा चाहिँ नीतिगत रूपमा अघि नै सरले पनि भनिसक्नुभयो कि कानुनले हामीलाई लगभग लगभग सबै चिजहरू जस्तो दिएको छ, तर त्यसको प्र्याक्टिस चाहिँ त्यसलाई चाहिँ भोग गर्ने कुरामा चाहिँ हामीहरूको ल्याकेजहरू छ भन्ने कुरा करिब करिब हामीहरू सबैले राखेको वक्ताहरूको निष्कर्ष पनि निक्लिए जस्तो लाग्छ। म पनि त्यही बुझ्छु। अब नेतृत्वमा महिलाको अर्थपूर्ण सहभागिता अथवा प्रतिनिधित्व भन्ने कुरा आउने बित्तिकै फेरि हामीले टाढाको होइन क्या, नजिकको सरकारसँग केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? यहाँ चाहिँ नि उपभोक्ता समितिमा चाहिँ कोषाध्यक्ष अथवा उपाध्यक्ष अथवा सचिव बनाउने जस्तो कुराहरू मात्रै नभएर हामीले धेरै अहिले मुद्दाहरू सामाजिक सञ्जालमा यसरी देखिरहेका छौँ कि स्वयं पीडा बोकेर नै महिला दिदीबहिनीहरू हिँडिरहनु भएको छ। सदनमा प्रतिनिधित्व गर्ने महिला सांसदहरू पार्टीकै त्यो ठुलो कस्तो पर्दा आउँदो रहेछ थाहा छैन, त्यो पर्दा उडेर मजाले त्यो भालुको निन्द्रामा निदाउनु भएको जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि कोही पनि बोल्नु हुँदैन, किनभने पार्टीले बोल्नु दिँदैन। यसरी पनि कानुन निर्माण भएको छ अनि निर्णय हुँदै गर्दाखेरि चाहिँ नि के निर्णय भयो भन्ने पनि थाहा छैन, के विषयवस्तु कसरी राख्ने भन्ने पनि थाहा छैन, हामी को हौँ भन्ने कुरा पनि थाहा छैन कि। एउटा कार्यकाल 5 वर्ष बिताइसक्यौँ, अर्को कार्यकाल जाँदै गर्दाखेरि पनि पहिला पहिला वडा नागरिक मञ्चको अवधारणा हुने बेला जति बेला स्थानीय सरकार नै थिएन त्यो बेला यो कुनै राजनीतिक दल पनि थिएन कि खासमा। तर त्यति बेला एउटा राम्रो प्र्याक्टिस के थियो भने योजनाको प्राथमिकरण हुन्थ्यो, महिलालाई, बालबालिकालाई, दलितलाई, जनजातिलाई अथवा समाज समुदायमा को को समुदायको बढी बाहुल्य छ त्यसकै आधारमा प्रतिनिधित्व हुन्थ्यो। तर अहिले के भयो भन्दाखेरि झोलाबाट योजना आउँछ, त्यो महिलालाई पनि हो कि पुरुषलाई हो कि दलितलाई हो कि जनजातिलाई कसलाई थाहा पनि छैन, म को हुँ भन्ने कुरा जनप्रतिनिधिलाई स्वयंलाई थाहा छैन। अघि नै बडा कुरा गर्नुभयो, उपमेयरले रुँदै भन्नुभयो, तपाईँहरूसँग त एउटा मात्रै उपमेयर अथवा उपाध्यक्ष देख्नु भएको छ, पत्रकारहरूसँग त सबै पालिका उपाध्यक्षहरू हुनुभयो। उपाध्यक्ष र प्रमुख अथवा अध्यक्षको बिचमा यति धेरै लडाइँ छ कि किन बस्नु भएको रहेछ कुन्नी, के स्वार्थ छ त्यसमा?
म को भन्ने पनि थाहा छैन, कसले जिता पनि थाहा छैन, उही मत लिएर जित्यो भन्ने पनि थाहा छैन। तर आफ्नो निर्णय कार्यान्वयन त्यो आँसुको धर्काले चाहिँ साइन हानेर पनि योजनाहरू पास भएका छन्। सबभन्दा मलाई के लाग्छ भने सशक्तिकरणको कुरा महत्त्वपूर्ण हो। संसारमा सबैभन्दा बढी महिलाहरूले महिला श्रमिक भएर काम गर्ने देश भनेको नेपाल हो। संसारमै समयको हिसाबले 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने तथ्याङ्कले देखाउँछ। 18 घन्टा काम गर्ने कहाँ कहाँ महिला हुन् त? कर्णाली प्रदेशकै महिला हुन् फेरि। त्यसमा पनि दैलेख, सुर्खेत, के अरे दैलेख, कालीकोट, मुगु, हुम्ला, डोल्पा साबिकको कर्णालीका महिलाहरू काम गर्छन्। हप्ता 24 घन्टामा 18 घन्टा काम गर्ने महिलाहरूको जीवन पनि अन्नको अनुहार नदेखे जस्तो छ। त्यो किन भयो त भन्दाखेरि सम्पत्तिमा स्वामित्व छैन, सरकारले कानुन बनाएको छ, कार्यान्वयनको अवस्था केही पनि छैन, होइन? जबसम्म आर्थिक स्थितिलाई सुदृढीकरण गर्दैन तबसम्म चाहिँ यो खालको समानताहरूको लडाइँ पनि हामीले यस्तै बहसै सीमित हुन्छ जस्तो मलाई लाग्छ। संविधानले महिलाको नाममा नागरिक के अरे लाल पूर्जा जारी गर्यो भनेपछि 50% जस्तो सायद मलाई लाग्छ त्यो राजस्व 25% राजस्व चाहिँ छुट गराएको छ। 50 नै हो सम्भवतः। महिला र पुरुषको नाममा लाल पूर्जा जारी गर्ने हो भनेपछि 50% छुट गराएको छ। त्यो त दलालले प्रयोग गरिरहेको छ फेरि। त्यो त दलालको महिला त फेरि त्यो महिला पनि होइन फेरि। दलाल जो व्यवसायमा लाग्नुहुन्छ अब यो बेला अनुदान होला, जसले जग्गा धनी अथवा यस्तो कारोबार गर्नुहुन्छ उहाँको महिला फेरि उहाँ महिला होइन क्या, सम्पन्न मान्छेहरू महिला पनि हुँदैन फेरि, पहुँचमा पुगेका पनि महिला हुँदैन फेरि यिनीहरू। किन हुँदैन भने सत्ता शक्ति उसको पहुँच नै अर्कै हुन्छ। तर म सधैँ जस्तो एउटा यस्तै कार्यक्रममा व्यक्त गर्छु, दलितका समस्या त्यो दलितकै समस्या हो कि महिलाको समस्या महिलाकै समस्या हो, आफै बोल्नुपर्छ। होइन भने अर्कोले बोल्दै आएर समस्या समाधान होला भन्ने कुरा अहिले विश्वास नगर। हाम्रो समाज त्यस्तो होइन, हामी त्यति आधुनिक समाज कहाँ हो त? यो धेरै जकडियो समाज हो नि यहाँ त। यो समाजमा त आफ्नो लागि त बोल्नै छोड्नु हुँदैन। यो अहिले नारायण नगरपालिका उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। मैले गत वर्ष चाहिँ एउटा प्रतिवेदन नगरपालिका बुझाएको छु। यो लघु उद्यम प्रवर्धन कार्यक्रम अन्तर्गत 60% भन्दा बढी महिलाहरू त्यो लघु उद्यम कार्यक्रममा आबद्ध हुनुहुन्छ। के नारायण नगरपालिकाको नीति कार्यक्रममा त्यसलाई प्राथमिकरण गरियो? अहिले 5 लाख रुपियाँ बजेट छुट्याइएको छ। दैलेखमा यो हाम्रो जस्तो भूगोलमा चाहिँ नि सबैभन्दा बढी कृषकहरू कोही हुनुहुन्छ भने त्यो महिला हुनुहुन्छ। पुरुषले काम गर्दैनन्, चौतारा बस्ने, चिया खाने, राजनीतिको गफडा चुट्ने काम बाहेक पुरुषहरू धेरै कम काम गर्छन् खेती किसानी कामहरू। तर यहाँ चाहिँ योजना लिनेहरू अथवा चाहिँ अनुदान लिनेहरू पुरुषहरू मात्रै टोपी लगाएर ढाका टोपी लगाएर दिनका दिन ढल्केको मात्रै देख्छु म यहाँ। डोको बोकेर आउने कोही मान्छे किसानहरूले बारीमा त्यहाँ समितिमा देख्दैन। शिक्षाको स्थिति पनि त्यही हो। दैलेख जिल्लामा झन्डै 1 लाख जति विद्यार्थीहरू छन्। कर्णाली प्रदेशमा सबैभन्दा बढी विद्यार्थी भएको जिल्लामध्ये दैलेख पनि पर्छ। 1 लाख विद्यार्थीमध्ये अझै अहिले पनि 55 देखि 60 हजारभन्दा बढी बाल छोरीहरू स्कुल पढ्छन् अहिले। आश्चर्य लाग्यो, पहिला छोरीहरू पढाउनै हुन्न भन्ने थियो समाज त अलि अगाडिसम्म 20 वर्षको अवधिभित्र पनि, तर आज 60% बढी छोरी चेलीबेटीहरू विद्यालय पढिरहेछन्। गजब लाग्यो। 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लाससम्म त भरमार ठेकी नसक्नुको। प्रत्येक सामुदायिक विद्यालयमा हेर्ने हो भने 60 देखि 70% अहिले छोरी चेलीबेटी पढ्छन्। तर 8 क्लास, 9 क्लास, 10 क्लास, 11, 12 पुग्ने बेला त फेरि छोराहरू अगाडि छोरीहरू पछाडि। अनि स्नातक र स्नातकोत्तर गर्न जाने बेला त औँला गरेर भेटाउनु पर्ने। नेताहरू बाहेक कोही पनि भेटिँदैन त। नेताहरू त नेता विद्यार्थी के फेरि, त्यो महिला हुँदैन फेरि, नेता भएकाहरू हुँदैन के फेरि। अचम्म कुरा छ यो। त्यो यस्तो खालको समस्या छ। त्यसैले नेतृत्वमा पुगेकाहरूले आफ्ना विषयमा चाहिँ अडिग भएर हट गर्न सक्नु परेन। हामीले यत्रो समावेशी लोकतन्त्र दुनियाँ कुरा गर्दाखेरि कर्णाली प्रदेश सरकार बन्दाखेरि एकजना छोरी मन्त्री भयो हुन्थेन, सबै चुप लागे फेरि। 13-14 जना महिला अनिवार्य चाहिन्छ भनेर अस्ति निर्वाचन ताका त ठुलो हिसाब किताब भइरहेको थियो यहाँ। तर एकजना महिला मन्त्री नहुँदा कोही पनि बोल्दैन फेरि, कहाँ गए यिनीहरू? प्रतिनिधि सभामा 100 जनाभन्दा बढी हुन चाहिँ चाहन्छु, कोही पनि बोल्नुहुन्न उहाँहरू। नेतृत्वमा पुग्नेहरूलाई ठुलो पर्दाले ढाक्ने गरेको छ। यो पर्दा नउगारेसम्म यो सामाजिक परिवर्तन भन्ने कुरा हुँदै हुँदैन। आफ्ना विषयमा हट गर्न सक्नुपर्छ। त्यो हटमा फेरि पुरुषहरू पनि गफडा लाउने होइन कि पुरुषहरू पनि हट गरेर उभिन सक्यो भनेपछि बल्ल महिला कुरा महिला मात्रै बोलेर समाधान हुन्छ भन्ने कुरा त म पनि मान्दिनँ। पुरुषले बोल्नै पर्छ। यहाँ यो पुरुषवादी के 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 भन्ने चाहिँ सामाजिक व्यवस्था त हजारौँ वर्षदेखि आइरहेको विषय भएको हुनाले यो समुदाय दुवै चिज मिलेरै गर्नुपर्ने कुरा हो। यसमा कुनै दुविधा छैन। त्यो भएर चाहिँ नि लेखेको कुराको कार्यान्वयनको विषयमा हट गर्न सक्नुपर्छ। हट जरुरी छ। त्यो हट गर्न सकिएन भनेपछि, हामी मसिना कुरा ख्याल गर्न सकिएन भनेपछि यो कुरामा मात्रै सीमित हुन्छ। यद्यपि पहिलाभन्दा धेरै कुराको परिवर्तन भएको छ, अझै हुनेवाला छ। भएको चिज कार्यान्वयन गरे पनि धेरै परिवर्तन भएको महसुस पनि गर्नेछौँ। आगामी दिनमा यस्तै छलफलमा अझै राम्रो प्रगतिका कुराहरू सुन्न पाऊँ, अझै महिला प्रधानमन्त्री भएको पनि सुन्न पाऊँ भन्छु म त। अझै यो धेरै कुराहरू छन् यहाँ देशका चाहिँ। तर म समग्रमा समग्रमा यो रथका दुई पाटा दुई पाङ्ग्राहरू सँगै कुद्यो भने मात्र समाज विकास हुन्छ। हामीले भौतिक पूर्वाधारको विकासलाई मात्र जोड नदिउँ, सामाजिक विकासलाई पनि त्यत्तिकै महत्त्वका साथ लैजाउँ। मान्छे बनाऊ पहिला, समाजमा मान्छे छैनन्, समाजमा मान्छे बनाउने किसिमको कार्यक्रमलाई बढी ल्यायो भने जे जे योजना ल्याए पनि त्यसलाई मान्छेले चलाउने हो, त्यो वितण्डा भएर चलायो भने त्यो कुनै पनि पूर्वाधार टिक्नेवाला छैन। त्यो भएर सभ्य समाज बनाउने भनेको सबभन्दा ठुलो पाटो घर हो। घरको सबभन्दा मूल जरो भनेको आमा हो अथवा घरको महिला हो। महिलालाई चाहिँ सही तरिकाले चाहिँ नेतृत्व नीतिलाई र सामाजिक विधिलाई सँगै जोडेर लग्यो भनेपछि समाज विकास गर्नलाई धेरै टाढा जानु पर्दैन, अटोमेटिक हुँदै जान्छ। यही शुभकामना आजको यो दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई।
भूमिका निर्वाह गर्नु परेको छ। त्यही महिलाले चाहिँ यता आएर फेरि नेतृत्वदायी भूमिका भनेर भनिराखेका छौँ भनेपछि हामीले अझ पनि कुरा गरिराखेका छौँ, उहाँहरूले 18 घन्टा काम गर्नुपर्छ महिलाले पनि भनिराखेका छौँ। यदि अझै नेतृत्वमा उहाँहरू चाहिँ आउने कुरा गर्छौँ भने त 24 होइन 28 घन्टा भने पनि नपुग्ने अवस्था देखिन्छ भने हाम्रो ग्याप कहाँनिर छ भनेर हामीले पहिचान गर्नुपर्दछ। जस्तै हामीले यहाँभन्दा पहिला पनि समुदाय स्तरमा काम गर्दाखेरि हाम्रै घरमा हामी पनि महिला भएर एउटा समुदाय स्तरमै हुर्किएको अवस्थालाई पनि विश्लेषण गर्ने हो भने जस्तै त्यहाँ चाहिँ महिलाले जुन अघि पनि भन्नुभयो धेरै काम गरिरहेका छौँ त्यसको मूल्य छैन। हो, एकदमै हरेक घरभित्रका हजार कामहरू महिलाले गर्नुपर्छ, किनभने तिनी सानातिना नगरी नहुने पनि छन्, गर्नु पनि पर्ने अवस्था छ, तिनी सबै काम महिलाले गर्नुपर्ने छ। अनि घरमा पाहुना आउनुभयो उहाँको सत्कार पनि महिलाले गर्नुपर्ने छ। अर्को कुरा कस्तो छ भने एउटा हाम्रो जैविक प्रक्रियाको तरिकाले हेर्ने हो भने महिलाले गर्भधारणदेखि स्तनपान, बच्चा हुर्काउने, त्यसको स्याहार सुसार, अब घरमा चाहिँ अरू जुन बुढापाका मान्छेहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू पनि उहाँहरूको पनि उहाँहरूले महिलाले नै सेवा गर्नुपर्ने भनेपछि धेरै कामहरू छ भने अब हाम्रो त्यो ग्याप यदि महिलालाई नेतृत्वमा ल्याउने हो, सामुदायिक भूमिकामा ल्याउने हो भने महिलाको चाहिँ पुनरुत्पादनमूलक भूमिकामा बढी त्यहाँ चाहिँ गर्नुपर्छ भनेर एउटा हाम्रो समाजले तोकिदिएको मान्यता छ। पुनरुत्पादन भनेको नगरी नहुने पनि छ, जहाँ चाहिँ त्यसको मूल्य हुँदैन। अनि उत्पादनमूलक भूमिकामा महिलाको सक्रियता कम छ, जसले गर्दाखेरि अहिले हामीले धेरै कुरा गरिरहँदाखेरिमा त्यहाँ उत्पादनमूलकमा नगएपछि अहिले मैले लगाएको यदि मैले कमाएन भने यो काममा लगाएको सुन पनि मैले भनौँ न झगडा पऱ्यो भने फिर्ता गर्नुपर्ने अवस्था हुन्छ, मैले कहाँ लगाएको घडी पनि फिर्ता गर्नुपर्ने अवस्था हुन्छ भने उत्पादनमूलक भूमिकामा जानको लागि पुनरुत्पादनमूलक जुन त्यो भूमिका छ त्यहाँबाट समय निकाल्यो भने बल्ल त्यहाँ पुग्न सक्छ। यदि नेतृत्वमा जान नसक्ला, सामुदायिक भूमिकामा जानको लागि त्यो पुनरुत्पादनमूलक भूमिकाबाट उसले टाइम पाउने कि नपाउने, यदि त्यहाँ चाहिँ घर परिवारका सदस्यहरूले टाइम दिनुभयो, त्यहाँ चाहिँ सहयोग गर्नुभयो भने बल्ल सामुदायिक भूमिकामा आउन सक्छ। सामुदायिक भूमिकामा आयो भने मान्छेको क्षमता विकास बल्ल हुन्छ के। घरमा बसेको छ, बिहानदेखि साँझसम्म घोट्या छ। अहिले पनि हामी यति मात्रै यहाँ छौँ भने हामी जस्तै धेरै महिलाहरू बिहान 4 बजी उठेर काम गर्न लाग्नु भएको छ, उहाँले के हो महिला दिवस कहाँ के हो भन्ने थाहा छैन। अर्को जुरो कुरो जहाँ चाहिँ हामी 18 घन्टा 30 घन्टा काम गर्छौँ त्यहाँ चाहिँ आफ्नो परिवारलेदेखि लिएर सबै सदस्यहरूले सहयोग गर्न आवश्यकता छ त्यो सक्रियको अवस्थामा। अनि अर्को कुरा कस्तो छ भने हामीले 113 वर्षसम्म अन्तर्राष्ट्रिय महिला दिवस मनायौँ भन्छौँ, 102 वर्षसम्म त महिला सती भएर श्रीमानको सँगै उसमा जल्नुपर्ने अवस्था थियो भने हामीले त्यो बाहिरको अमेरिकाको कुरा नजोडौँ, नेपालको कुरा जोड्यौँ भने त्यो अवस्थाबाट अहिले हामी यहाँसम्म आएर आफूले चाहिँ टेबल टक गरेर नेपाल सरकारले पनि 33% महिला अनिवार्य भनेर तोकेको छ, मान्छे कर कापले पनि राखेको छ। यदि भएन भने त्यो कुनै पनि कामहरू पुरा हुन सक्दैन, हरेक ठाउँहरूमा हुन्छ। अहिले पनि यहाँ बोलिरहँदाखेरि हामी धेरै ठाउँमा जान्छौँ, एकजना महिला अगाडि उभियो भने सबैले खिल्ली उडाउनुहुन्छ क्या, भनेको अहिले पनि महिलाले काम गर्न सक्छ है भन्ने मान्यता हामी कसैको मनमा छैन, सोचमा छैन। म र भरतजी चाहिँ सँगै गयौँ भने भरत यदि अगाडि उभिनु भयो भने ए उहाँ त पुरुष हो है, उहाँले केही न केही जान्नु भएको छ, केही न केही दिनुहुन्छ भन्ने चाहिँ हामी सबैको संस्कारमा भरासिलो हुन्छौँ भने एकजना महिला दुर्गा गिरी हिँडेर उभिरहँदाखेरिमा महिला त हो नि के जाने होला र भनेर त्यहाँ वेट लिन्छ। हामीले धेरै ठाउँमा वेट लिनु परेको छ, किनभने त्यहाँ उहाँहरूलाई कसरी हुन्छ त, उहाँहरूले भनेका कुराहरू खसाल्ने जाने छ कि पत्तेको जाने रहेछ भनेर विचार गर्ने भनेर त्यस्तो किसिमको अवस्था चाहिँ हाम्रोमा सिर्जना भएको छ। त्यो भएर अब सोचमा परिवर्तन गर्न पनि आवश्यक छ। मात्रै भएर सम्भव भएन, हाम्रो समुदाय स्तरदेखि घरदेखि सदनसम्मका सोचमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व भन्ने छोटो अन्तर्क्रिया कार्यक्रममा मलाई शुभकामना मन्तव्य दिने अवसर। धन्यवाद, नमस्कार।
हस्, उहाँ।
म पनि महिला भएको नाताले मलाई पनि मेरो मनमा धेरै कौतूहलता छन्, मेरो मनमा पनि धेरै कुराहरू छन्। म यो टाइममा बाँधेर 5 मिनटको टाइममै बाँधेर भन्ने म आफूले राख्ने प्रयास गर्नेछु। वास्तवमा भन्ने हो भने महिला भनेका यस्ता हुन्, संसार हल्लाउन सक्छ। त्यो वास्तविक कुरा हामी घरमा एउटा घरको चुलो चौकोको मालिक मात्र भएर योभन्दा अगाडि चुलो चौकोको मालिक भएर बस्न बाध्य भएका थियौँ। त्यति मात्रै होइन, चुलो चौकोको मालिक मात्र नभएर महिलाहरू त यो समाजको यो राष्ट्रको अगुवा हुन पनि सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण एकछिन हल्ला नगरौँ न, हल्ला भयो, तपाईँहरूले हल्ला गर्नुभयो भने मनमा आएको कुरा पनि मलाई अलिकति राख्न गाह्रो हुन्छ कि संसार हल्लाउँछ भने जस्तै तपाईँहरू ज्वलन्त उदाहरण छ, राष्ट्रपति देख्नुभएको छ, विद्यादेवी भण्डारी एउटा महिला हुनुहुन्छ, एउटा हामीलाई एउटा गौरवको एउटा विषय हो होइन। हिजो विगतमा भन्ने गरिन्थ्यो महिलाहरू केही पनि काम गर्न सक्दैनन्, एउटा बच्चा पाउने मेसिन हुन्, बच्चा पाउने एउटा मेसिन मात्रै हुन्, उनीहरूले बच्चा जन्माइदिन्छन्, अरू काम केही छैन, केही गर्न सक्दैनन् भनेर यो समाजले त्यस्तो दृष्टिकोणले हामीमाथि हेर्थ्यो। त्यो दृष्टिकोण वास्तवमा महिलाले चाह्यो भनेदेखि अहिले तपाईँले एउटा उदाहरण भन्नुभयो, शिक्षक सेवा आयोगमा उहाँले नाम निकाल्नुभयो होइन, एउटा महिलाले गर्न सक्दो रहेछ नि त। आखिर महिलाहरू कार्यकारी पोस्टमा कुनै पनि सङ्गठनको सचिव हुनु पऱ्यो, अध्यक्ष हुनु पऱ्यो भन्ने मेरो त यो माग छ है। यो माग मैले अहिले पनि राखिराखेको छु, योभन्दा पछि पनि राख्ने मेरो म कुनै कार्यक्रममा पनि आफ्ना मागहरू म यो राखिराख्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि महिलाहरू विभिन्न प्रथाहरूले, विभिन्न सती प्रथा, दास प्रथा, छाउपडी प्रथा, विभिन्न प्रथाहरूले एउटा बाँधिएका छन्। देख्नुभएको छ अहिलेसम्म हामीले मुक्तिका कुराहरू गरेका छौँ, अधिकारका कुराहरू गरेका छौँ, तर अधिकारहरू कोबाट हुन्छ त भन्दाखेरि पुरुषहरूबाटै हुन्छ, महिलाहरूबाटै अधिकारबाट वञ्चित भएका हुन्छन्। एउटा महिलालाई त्यहाँ बाँधेर राख्ने को त एउटा पुरुष र एउटा महिला हो। महिलाले र महिलाले नै दमन गरिराखेको छ। पुरुषले एउटा देख्नुभएको छ, तपाईँलाई उदाहरण म त धेरै एउटा अनुभव छ, कुनै कार्यक्रममा जानु पर्ला, कुनै ठाउँमा जानु पर्दाखेरि पुरुषहरूले के भन्छ भन्दाखेरि राम्रो ओहदामा पुगेको पुरुषले के गर्छ भन्दाखेरि त्यसको के गर्नुपर्ने, उसको कपडा पनि धोइदिनु पर्ने होइन, छोराछोरीलाई खाना पनि पकाउनु पर्ने, अनि त्यसपछि लगाएर सबै कुरा अतिथिलाई सत्कार गर्नुपर्ने, सबै कुरा। फेरि म त यस्तो लाग्छ कि हामी राम्रो ठाउँमा पोस्टमा नेतृत्वमा पुगेपछि धेरै बोझ थपियो कि भन्ने कुरा पनि मलाई लाग्छ। काम गर्नुपर्ने ठाउँमा रातभरि अहिले यहाँ आउँदासम्म हामीले बिहान 5 बजे उठेर नुहायौँ, कपडा धोयौँ, सबै केटाकेटीहरूलाई नास्ता पकाएर खुवायौँ, सबै व्यवस्थापन गरेर आयौँ कि हामीले झन् काम थपियो जस्तो महसुस हुन्छ कि मलाई। त्योमा सहयोग गर्नको लागि त पुरुषहरूको हातको कुरा हो नि त, ल तिमी जाऊ अहिले म यो खाना पकाइदिन्छु आज भन्न पनि नसक्ने कि हामी बुझेका छौँ तर बुझी बुझी बुझ पचाएका छौँ कि। बढी दमन त कहाँबाट हुन्छ भन्दाखेरि माथिल्लो तहमा पुगेका पुरुषहरू हुन्छ नि, त्योबाट नि दमन हुन्छ। उनीहरूले के गर्छन् भन्दाखेरि हाम्रो टाइम हुँदैन भन्छन्, कपडा खोलेर त्यहाँ फालिदिन्छन्, धुनु पऱ्यो, सफा गर्नु पऱ्यो, पाहुना ल्याएर 5-6 जना पाहुना ल्याएर घरमा राख्छ, उसलाई सत्कार गर्नु परिहाल्यो। अनि के भन्छ, यदि सत्कार नगर्ने उसको श्रीमती कस्तो रहेछ भनेर अर्को प्रचार जाला भन्ने पनि डर, त्यसैले गर्नुपर्ने एउटा बाध्यता हुन्छ होइन। त्यसैले महिलाहरू त धेरै काम थपिए जस्तो लाग्छ मलाई। अर्को कुरा के भन्दाखेरि विभिन्न प्रथा, मैले प्रथाको कुरा ल्याएको थिएँ, छाउपडी प्रथा, सती प्रथा। 1977मा महिलाहरू सती प्रथाको अन्त्य भयो होइन। त्योभन्दा अगाडि महिलाहरू त के थियो भन्दाखेरि महिलाहरू एउटा पशु सरह बेचिनुपर्ने एउटा बाध्यता थियो कि पुरुष जस्तै एउटा श्रीमान मऱ्यो भनेपछि त्यहाँ गएर जिउँदै शरीरमा उसलाई आगो लगाएर जलाउनु पर्ने, त्यहाँ पनि जल्नुपर्ने एउटा बाध्यता थियो। त्यो पनि अहिलेसम्म पनि अझै पनि एउटा त्यो त अन्त्य भयो, एउटा हामीले एउटा त्यहाँबाट हामी मुक्ति त पायौँ। अझै पनि धेरै प्रकारका समस्याहरू छन्। अहिले छाउपडी प्रथा देख्नु भएको छ, के अरे मिन्स भएपछि छुट्टै गएर बस्नुपर्छ। कति ज्वलन्त उदाहरण छन्, धेरै सर्पले डसेर त्यहीँभित्र सर्पले डसेर कतिपय महिलाहरूले त्यहीँ मर्नु परेको छ। अनि के हुन्छ भन्दाखेरि म एउटा महिला हो, मैले मिन्स भए केही हुँदैन, देवी देवता लाग्दैन भनेर म त्यहाँ घरमै बस्छु। घरमा बस्दाखेरि समाजका मान्छेहरूले कुरा काट्न थाल्छन्। के भन्छन् त समाजका मान्छेहरूले, देउता लाग्यो, यो बिरामी भयो भनेदेखि बाँड्दैन, यसको घरमा गएर कहिलेकाहीँ पानी आएर खान पनि उनीहरूले सङ्कोच मान्छन् कि बुढापाका मान्छेहरूले। यो हाम्रो के हो त भन्दा शिक्षामा कमी हो। म एउटा विद्यालयमा पढाउँदै गर्छु, शिक्षामा एउटा कमी हो जस्तो लाग्छ। पुरुषहरूले पनि त्यहाँ एउटा पाठ्यक्रमै बनाइदिएर होइन, पाठ्यक्रम त छ, मैले पनि एउटा पाठ्यक्रमै बनाइदिएर लागू गरिदिएको भए अलिक कम हुन्थ्यो कि। जस्तै एउटा उपप्रमुख एउटा विभिन्न वडाको सदस्यदेखि लिएर विभिन्न ओहदामा महिलाहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा जिम्मेवारपूर्ण तरिकाले संविधान त ल्याएका नियमहरू कार्यान्वयन गरिदिनु भयो भनेदेखि, कार्यान्वयन गर्न पुरुषहरूलाई घचघचाइदिनु भयो भनेदेखि, त्यहाँ गएर सही मात्रै गर्ने, साइन मात्रै गरेर नभएर त्यहाँ गएर घचघचाउनु भयो भने अलिकति हामीले मुक्ति पाउँथ्यौँ कि भन्ने कुरा मलाई यहाँ महसुस भएको छ।
नमस्कार, जय नेपाल। विशेष गरेर आज यहाँ उपस्थित धेरै महानुभावहरूले आफ्ना भनाइहरू राख्नुभयो। सबैको भनाइहरू आफआफ्नो तह र तप्काबाट एकदम सान्दर्भिक छ।
म यी भनाइहरूलाई नदोहोऱ्याएर केही एउटा दुईटा मात्रै मेरो भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम त अहिले हामीलाई हाम्रो देशमा संविधानले पहिलाको जस्तो हामीले अधिकार पाएनौँ, हामी थिचोमिचोमा पऱ्यौँ, हामी विभेदमा पऱ्यौँ भन्नभन्दा पनि धेरै अधिकारहरू दिएको छ हामीलाई। त्यो हामीले अधिकार पाएर पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। यो मुख्य जड यसको भनेको हाम्रो जनचेतनामा अझै पनि कमी छ जस्तो लाग्छ मेन कुरा। त्यसकारण त्यो र अझ हामी पुरुषप्रतिको आशामुखी पनि भइरहेका छौँ। हामी आफै स्वयं केही गर्न सक्छौँ भनेर अझै पनि खुट्टा लडबडाइरहेको अवस्थामा अधिकार प्राप्त छ, हामी त्यो पोस्टमा पुगेका छौँ, तर साथ मागिरहेको अवस्था छ। त्यसकारण हामीहरूले अब अलिकति मन फ्राकिलो गरेर एक आपसमा सहकार्य हातेमालो गरेर हिँड्नुपर्छ भन्ने कुरा पनि मलाई महसुस भएको छ। अब धेरै अघि यहाँ उपस्थित सहकर्मी साथीहरूले भनाइहरू राख्नुभयो, उपभोक्ता समितिका कुराहरू गर्नुभयो। अझ विशेष गरेर यो हाम्रो संविधानको संहिताको मर्म त के हुन्थ्यो होला जस्तो लाग्छ भने आज प्रत्येक जिल्लामा पालिकाहरू छन्। आजको यो अन्तर्राष्ट्रिय महिला दिवस, 13औं अन्तर्राष्ट्रिय महिला दिवस प्रत्येक पालिका स्तरीय पालिकाहरूले नै यो महिला दिवसको आयोजना गर्नुपर्थ्यो जस्तो लाग्छ मलाई। यो कता कता यो मैले विडम्बना महसुस पनि गरिरहेको छु। हामीले अब अन्यथा नलिनु होला, यहाँ उपप्रमुख भएको कारणले मैले एउटा कुरा पनि भनिहालौँ भनेर भनिहालेँ। अब आजको त अब अवसर चुकिसक्यो, अब आइन्दा दिनहरूमा एउटा हाम्रो अवसरको रूप हो नि त महिला दिवस, हाम्रो 16 दिने अभियानहरू भनौँ होइन, हाम्रा पनि महिलाहरूका पनि पर्व छन् नि त। यसमा प्रमुखै नभए पनि उपप्रमुख त छौँ नि त हामी पालिकामा। प्रमुख त हामीलाई नदिए तापनि संविधानले व्यवस्था गरेपछि त उपप्रमुख बाध्यताका कारणले पनि राज्यले बनाएको त छ नि। त्यसकारण अब हामीहरूको उत्सवको रूपमा मनाइने पर्वहरू आगामी दिनहरूमा हाम्रा उपप्रमुखहरूले यो कार्ययोजनामै ल्याएर अब हामीले कार्यपालिकाबाट नै निर्णय गराउनु होला भन्ने मैले अनुरोध गर्दछु।
दुर्गा श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम निष्कर्षतिर पुग्दैछौँ। अब नारायण नगरपालिकाका उपमेयर सविता थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नारायण नगरपालिकाको उपप्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। प्रथामा संलग्न भएको हाम्रो यो देश हो। त्यसैले आज 113औं अन्तर्राष्ट्रिय महिला दिवसमा आइरहँदा थुप्रै कुराहरू यहाँ आइसकेका छन्, थुप्रै फ्लोरहरूमा यी कुरा निस्किसकेका छन्। महिला हिंसा अन्त्य गर्नुपर्छ, सामाजिक हिंसा अन्त्य गर्नुपर्छ, आर्थिक हिंसा अन्त्य गर्नुपर्छ, राजनीतिक हिंसा अन्त्य गर्नुपर्छ, शिक्षा हिंसा अन्त्य गर्नुपर्छ र विभिन्न किसिमका हिंसाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने मूल उद्देश्य लिएर हामी आज अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेका छौँ। यही उद्देश्यका साथ हामी यहाँ गह्रो रूपले छलफल गरिरहेका छौँ। यहाँ महिला मात्रै भएर प्रस्तुत भएका पनि छैनौँ, पुरुष मात्र भएर प्रस्तुत भएका पनि छैनौँ। हामीले भनिरहँदा कता कता लागिरहेको छ, हामीले भनिरहँदा हामी महिला हिंसामा परिरह्यौँ, हामी महिला हिंसाबाट बाहिर निस्किनुपर्छ भनिरहेका छौँ। तर हामीलाई यहाँ साथ दिने पुरुषहरू हुनुहुन्छ। उहाँले रहँदा 113औं अन्तर्राष्ट्रिय महिला दिवस मानेर मनाइरहँदा थुप्रै महिला दिदीबहिनीहरू हिंसामा परिरहनु भएको छ। कति साथीहरूलाई घरेलु हिंसा छ, कति साथीहरूलाई आर्थिक हिंसा छ, कति साथीहरूलाई राजनीतिक हिंसा त रहँदा रहँदा टाउको काटेर प्लास्टिकको झोलामा हालेर पनि त बोकिरहनु भएको छ। थुप्रा खाले हिंसा छन्। यिनै हिंसाहरूलाई बाहिर ल्याउनुपर्छ र हामी हिंसामा रहनुहुन्न भनेर हामी लागिरहेका छौँ। लागिरहँदा आज हामीले संविधान तह व्यवस्था भए अनुरूप धेरै पहिलादेखि सयौँ वर्षदेखि हाम्रा अग्रज नेतृत्वले महिलाहरूका अधिकारलाई बाहिर ल्याउनका लागि र महिलाहरू बाहिर आउनुपर्छ र महिलाहरू चुलो चौकोमा मात्र सीमित रहनु हुँदैन भन्ने उद्देश्यका साथ जसरी लडिरहनु भएको थियो, विभिन्न सन्धिहरूमा उपस्थित हुनुभयो र लडिरहनुभयो, आज त्यसैको उपज हामी यहाँ आइपुगेका छौँ। र संविधान तह व्यवस्था गर्न पनि नलडेर त्यो व्यवस्था भएको होइन। आज त्यही संविधान तह व्यवस्था हुँदा पनि हामी 33% महिला सहभागिता भएका छौँ। र आखिर रह्यो अर्थपूर्ण सहभागिता। अर्थपूर्ण सहभागिता स्वास्थ्यका कुरा, रोजगारका कुरा, आत्मनिर्भरका कुरा, व्यावसायिक मूलकका कुरा, उद्योग धन्दाका कुराहरूमा आत्मनिर्भर बनाउन सक्यौँ, महिलाहरूलाई सशक्तिकरण गर्न सक्यौँ र महिलाहरूलाई क्षमता बनाउन सक्यौँ भने मात्रै क्षमता अर्थपूर्ण सहभागिता हुन्छ भन्ने मलाई लागेको छ। त्यसैका लागि हामी पनि यो समाज परिवर्तन गर्नुपर्छ, यो समाज रूपान्तरण गर्नुपर्छ र महिला पुरुष एक रथका दुई पाङ्ग्रा हुन् र महिला र पुरुष भनेर विभेद मात्रै गर्नु हुँदैन र गर्ने कुरामा महिला र पुरुषले आफ्नो भूमिका खेल्ने कुरा त रहला नै, फेरि पनि हामी समान मुद्दा लिएर समान एजेन्डा ल्याएर आउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ आयौँ र आज यहाँ पनि यति पनि हामी सफल भएको हामीले अनुभूति गरेका छौँ। र रह्यो मलाई अर्को कुरा के रह्यो भने यहाँ प्रश्नहरू छन्। प्रश्नहरू के छन् भने हाम्रो योजनामा आयोजनामा अनुगमन गर्ने कुरामा हो, यहाँहरूले बिउजाउनु भएको छ, खुसी लागेको छ। अहिले पहिला जस्तो मैले अनुभव गरेन, महसुस गरेन। के गरेन भन्दा प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष लडाइँ परिरहेकै छ। त्यो पर्नु पनि तपाईँहरू हामीले गरेका कार्यक्रम र तपाईँहरूले गरेका उत्थानको उपज हो भन्ने लागेको छ। उहाँहरू किन लडिरहनु भएको छ त भन्दा ए अर्थमन्त्री म, बजेट विनियोजन गर्नुपर्ने मैले, काम गर्नुपर्ने मैले, अनि हामीले भनेको ठाउँमा यो यो ठाउँमा हाल्नुपर्छ, किन नहाल्ने? अझै पनि तपाईँ प्रतिशतात्मक सोच राखिराख्ने, अझै पनि उपप्रमुख भनिराख्ने, उपाध्यक्ष भनिराख्ने, यो कुरा हुँदैन भनेर उहाँले क्षमताकै डिबेट हो, क्षमताकै लडाइँ हो, त्यो लडाइँलाई पनि म त सान्दर्भिक ठान्दछु। अब यति हो असान्दर्भिक ठान्ने कुरा के हो त भन्दा उपप्रमुख अथवा उपाध्यक्षले आफ्नो जिम्मेवारी के हो, आफ्नो भूमिका के हो र आफूले खेल्नुपर्ने भूमिका बिर्सियो भने, लडाइँको नाममा लडाइँ मात्रै भयो भने त्यो राम्रो कुरा होइन। तर आफ्नो अधिकार बुझेर आफ्नो अधिकार लिएर म अर्थ विनियोजन के अरे रुपियाँ विनियोजन अथवा रकम विनियोजन गर्ने, आर्थिक विनियोजन गर्ने ठाउँमा म रहँदा तपाईँको अर्डरमा, तपाईँको अनुशासनमा, तपाईँले भनेकै ठाउँमा मैले हाल्नुपर्छ भन्ने होइन। मैले हेरेर सान्दर्भिक बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा जुन लडाइँ छ त्यही नै लडाइँ हो भन्ने लाग्छ। व्यक्तिगत कुरामा कसैको लडाइँ छैन भन्ने मलाई लाग्दछ। कुरा गर्न मैले के चाहेँ त भन्दाखेरि अब हामीले चाहिँ जस्तै विगतमा के थियो, हामी यहाँ महिला दिवस मानिरहेका थियौँ, नारा जुलुस गरिरहन्थ्यौँ र अलिकति अर्थपूर्ण महिलाहरू नै अगाडि लाग्थ्यौँ र गाउँघरबाट आउने महिलाहरू कमै आउनुहुन्थ्यो। आए पनि उहाँ के गर्नुहुन्थ्यो, हामी बोलाउँथ्यौँ, धेरै दुःख गर्थ्यौँ, तर उहाँ के गर्नुहुन्थ्यो त भन्दा बजारको सबै काम भ्याएर एकैछिन उपस्थित हुनुहुन्थ्यो। त्यो उहाँकै कमजोरी हो, हाम्रो कमजोरी होइन, हामी महिलाहरूकै कमजोरी हो। किनभने ए त्यो कार्यक्रममा हामी आएका छौँ, आज यो त हाम्रो पर्व हो, महिला दिवस मानेका छौँ, हाम्रो अधिकार हनन भएको अधिकारलाई प्राप्तिको दिन हो यो भनेर उहाँहरूले बुझेर आउनु पर्थ्यो। उहाँहरू सबै काम छोडेर काम भ्याएर मात्र आउने गर्नुहुन्थ्यो। त्यो कुरालाई हामीले सचेतना गरायौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ, तल तल भूगोलमा गयौँ। अहिले त मलाई कस्तो खुसी लागेको छ भने अहिले के लागिरहेछ भने अहिले दुर्गा बहिनीले पनि भन्नुभयो, अब यो विभिन्न एनजिओ आइएनजिओ कार्यक्रममा म सहभागी हुँदा अलिकति वेट र ओजनदार भएन कि भन्ने लाग्नुभयो, भन्नुभयो। हाम्रो पनि नारायण नगरपालिकामा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, विगतमा धेरै कार्यक्रम गरिराख्यौँ। अहिले हामीहरूले सिकाएर, हाम्रो सिको सिकेर उहाँहरू हामी अर्थपूर्ण सहभागिता हुनुपर्छ, हामी जिम्मेवारी हुनुपर्छ र हामीले पनि यो कार्यक्रम गर्न किन नसक्ने त, सधैँभरि अगुवा महिलाहरूका पछि मात्रै किन लाग्ने त भनेर उहाँले आफै आवाज उठाउनु भयो। अनि होइन विगत जस्तै गर्नुपर्छ भनेर हामीले भनेको, उहाँले होइन हामी सबै पालिका पालिकामा गर्छौँ अनि वडा वडामा पनि गर्छौँ त किन नगर्ने, बरु हामी कहाँ आइदिनुहोस् न, सधैँ तपाईँ कहाँ जानुपर्छ भन्ने त छैन नि भनेर उहाँले त्यत्रो साहस राख्नुभयो, दम्ब राख्नुभयो, गर्न सक्ने क्षमता राख्नुभयो। अहिले प्रत्येक वडा वडामा यो के अरे महिला दिवस मनाइरहनु भएको छ। आज 10 नम्बरमा छ, आज 11 नम्बरमा छ, आज 7 नम्बरमा छ, यस्ता गराइरहनु भएको छ। त्यो पनि तपाईँ हामीले जसरी आन्दोलन गऱ्यौँ नि, यो आन्दोलनको उपलब्धि र उपज हो भन्ने मलाई लागेको छ। त्यसैले नारायण नगरपालिकाले पनि ठाउँ ठाउँमा गरिरहेको छ, यहाँ पनि हामी सहभागी भइरहेका छौँ। काम गर्ने कुरामा जसरी जुन तह तब्कामा पनि महिलाहरू अगाडि हुनुपर्छ र हिंसाबाट बाहिर निस्किनुपर्छ, आफ्नो अधिकार त प्रत्याभूति गर्नुपर्छ र अधिकारलाई बुझ्नुपर्छ भन्ने नै हो भन्ने मलाई लाग्छ। र अर्को कुरा सबैभन्दा ठुलो कुरा त अहिले संविधान तह व्यवस्था भए अनुरूप एकजना भाइले भन्नुभयो यो अलि राम्रो भएन कि त भन्नुभयो, तर हामी लडाइँ गऱ्यौँ, लडाइँ गऱ्यौँ, लडाइँ जिते जस्तो पनि लाग्छ। किनभने बिचरा एउटा महिला समुदायमा त्यो महिलालाई त भइदियो किनभने त्यहाँ त पुरुषै हुने नेता, दलित समुदायमा फेरि त्यो दलित नै हुने महिलालाई पर्ना खान नदिने। अनि हामीले विभिन्न सन्धिहरूमा विभिन्न कार्यक्रममा भाग लिएर हामीले महिलाले आवाज उठाएकै कारणले आज संविधान तह व्यवस्था भएर पनि कम्तीमा दुईजना महिला हुनुपर्छ भनेर आवाज उठायौँ। यो पनि हाम्रो उपलब्धि र सफलता हो भन्ने लाग्छ। सबै कुरा असफलतातिर पनि लानु हुँदैन, केही गरेका राम्रा कामहरूलाई राम्रो पनि भन्न सिक्नुपर्छ, यो पनि उपलब्धि हो। हिजो हाम्रो विद्यार्थी जीवनदेखि हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी विद्यार्थी जीवनदेखि राजनीति गर्दै आउनुभयो, उहाँ गर्वै जान्नु भएको त होइन, दुई दुईचोटि राष्ट्रपति हुनुभयो र उहाँले काम गर्ने सिलसिलामा पहिला उहाँ म यो ठाउँमा पुगौँला भन्नुभएको थिएन नि, तर काम गर्ने आधारमा उहाँ त्यहाँ पुग्नुभयो, हामीलाई गौरव छ। आज सभामुख महिला हुनुहुन्छ, उपसभामुख महिला हुनुहुन्छ, राष्ट्रपति महिला हुनुहुन्छ। अब अहिले त महिलालाई नदिने पुरुषै भनेर माथि लडाइँ परेको पनि त छ त, लडाइँ पनि त परेको छ। त्यो कारण राजनीतिमा पनि हिंसा छ, तर राजनीतिमा पनि हिंसा कुरालाई अलिअलि चिरफार गर्दै यहाँसम्म आइपुग्नु पनि तपाईँहरूको सहयोग र हाम्रो उपलब्धि हामीले ठानेकै छौँ। शिक्षा, स्वास्थ्य र रोजगारमै नै नारायण नगरपालिकाले महिलाहरूलाई सशक्तिकरण गराउनुपर्छ। जब शिक्षा भएन भने चेतना हुँदैन, स्वास्थ्य भएन भने जाँगर लाग्दैन र रोजगार भइएन र आत्मनिर्भर भइएन भने जहाँ जाँदा पनि पैसा चाहिन्छ, जहाँ जाँदा पनि आर्थिक संलग्नता चाहिन्छ। त्यसपछि त्यो भएन भने त सबैले पर फाल्छन्। अब अहिले राजनीति गर्ने कुरामा पनि कति गाह्रो छ। अब हामी चुनाव लड्न पनि त सक्दैनौँ, हामीसँग आर्थिक पनि छैन। हामी आर्थिक विचार छ, भावना छ, तर आर्थिक नभएपछि त लड्न सकिन्न नि। जहाँ पनि सशक्तिकरण गराउनुपर्छ। त्यस कारणले पनि महिलाको समान सहभागिता हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने उद्देश्यलाई लिएर अब महिलाहरूमा धेरै कार्यक्रमहरू गर्नुपर्छ भन्ने पनि लागेर त्यसरी हामी काम गर्दैछौँ भन्ने कुरा राख्न चाहन्छु। अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर यिनी धेरै हातहरूले हातेमालो गर्दै, सहकार्य गर्दै, हामीलाई सहयोग गर्दै यहाँ आउनुभयो। यहाँहरूलाई एकदमै एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त विभिन्न एनजिओ आइएनजिओमा काम गर्दै आज मान्य भएर हाम्रो पूर्व मान्यज्यू आउनु भएको छ। उहाँ हामी हातेमालो गर्दै धेरै फ्लोरमा धेरै कार्यक्रमहरूमा गयौँ, यिनै आवाज उठायौँ। आज उहाँहरूका हामीहरूका आवाज उठेर यत्रो नेतृत्वको आवाज उठेर नै आज हामी सफल भएको छौँ भन्ने लाग्छ। त्यसैले अब त प्रमुख उपप्रमुख पनि अब त हामी सबै भयो त। हाम्रो नारायण नगरपालिकामा प्रमुख उपप्रमुख दुइटै महिला हुनुभएको थियो होइन र, अनि हाम्रो भैरवीमा प्रमुख उपप्रमुख दुइटै महिला हुनुहुन्छ। हामीले विचार पनि राख्नु पर्यो, क्षमता पनि बढाउनु पर्यो, अर्थपूर्ण सहभागिता गराउनु पर्यो। गराउने भन्ने कुरा मलाई दिएन मात्रै भनेर हुन गएर टेबल चेक गर्न पनि सक्नुपर्छ, काम गर्न सक्नु पनि पर्छ। त्यो सघाउनका लागि, काम गराउन र क्षमतावान गराउनका लागि यो जुन जनशक्ति लागेको छ, एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामी बाहिर निस्क्यौँ है, अब हामी भित्र निस्किनु बस्नु हुँदैन है, महिला पुरुष एक रथका दुई पाङ्रा हुन् है, अब एउटा पाङ्रो लड्क्यो भने यो देश बन्न सक्दैन है भनेर हामी लागिरहेछौँ। र हामी अहिलेका महिलाहरूलाई दुःख छ, किन अधिकार जति माग्यो नि, जति काम सिक्यो उति दुःख हुने हो। पहिला के थियो, नुनदेखि सुनसम्म पुरुषहरूले घरमा ल्याइदिने, महिलाहरूले घर व्यवस्था धान्नुहुन्थ्यो र उति बेलाका महिला सुखी भन्ने कि अहिलेका महिला सुखी भन्ने? अहिले त हामीले के गर्नु परेछ भने हलो जोत्नु परेको छ, ट्र्याक्टर चलाउनु परेको छ, धुरीमा चढेर पत्थर लगाउनु परेको छ, टिन लगाउनु परेको छ, राजनीति गर्नु परेको छ, अनि जागिर पनि खानु परेको छ, बच्चा बच्ची धान्नु पनि परेको छ, अनि नेता पनि बन्नु परेको छ, सबै कुरा गर्नु परेको छ। म बिहान धेरै घरहरू धेरै कामहरू भ्याएर आएँ, अब अहिले घर गएर खाना पनि पकाउनु परेको छ कि भने हामीहरूलाई धेरै दुःख छ। तर दुःख के छ, सन्तुष्टिको दुःख छ। हामीले जसरी जुन उपलब्धि ल्याउन लागेका थियौँ त्यो उपलब्धि प्राप्त गऱ्यौँ भनेर नै हामी सन्तुष्टिको दुःख मानेका छौँ। हाम्रो सन्तुष्टि र उपलब्धिमा यहाँहरूले जसरी हात र साथ मिलाउनु भयो, यहाँहरूलाई एकदम धेरै धन्यवाद ज्ञापन गर्दै महिला दिवसको सम्पूर्णमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ फ्लोरमा उपस्थित हुनुभएको सम्पूर्णमा एकदम शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय महिला दिवस जुन लैङ्गिक समानताको सवाल, बलियो आधार, सृजनात्मक प्रवृत्तिमा महिला पहुँचको विस्तार भन्ने मूल नारा रहेको, यस वर्षको मूल नारा रहेको अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर समन्वयमा चाहिँ इन्सेक र आयोजकको रूपमा चाहिँ यो शिक्षाका लागि राष्ट्रिय अभियान सञ्जाल नेपालले जुन आयोजना गरेको छ, यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक संस्था र समन्वय गर्ने संस्था दुवैलाई धन्यवाद दिन चाहन्छु। ज्यू, त्यसै गरी पार्टीका जनवर्गीय सङ्गठनका अध्यक्ष चाहिँ हाम्रो नेपाल महिला सङ्घको अध्यक्ष दुर्गा श्रेष्ठज्यू, त्यसै गरी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी र क्रान्तिकारी शिक्षक सङ्गठनका सदस्यज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यू, मैले त अझ देखिरहेको छु कि मेरो आदरणीय व्यक्तित्व जो मैले सम्मान गरिरहेको छु सधैँभरि, सँगै हिजो पनि मैले सँगै हातेमालो गर्ने अवसर पाएको थिएँ। आदरणीय दिदी दिलकुमारी चन्द, त्यसै गरी सबिना विक, राधा मल्ल लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, धेरै कुराहरू ल्याइसक्नु भएको प्रख्यात जो लेनिन हुनुहुन्थ्यो, रुसको लेनिनलाई विचारमा उहाँलाई तिखारता ल्याउन सुझाव दिने महिलाको रूपमा पनि म उहाँलाई लिन्छु। त्यसो भएर जसले चाहिँ जेलभित्रै बसेर लेनिनले 573वटा किताब पढेर रुसमा कसरी यो पुँजीवाद मौलायो, सुरुवात कसरी भयो त पुँजीवादको भन्ने किताब लेख्ने जो वैज्ञानिक रूपमा आफूलाई दर्जा दिनु सफल हुनुभएको छ विश्व हल्लाउने महापुरुषको रूपमा, त्यस्ता पुरुषलाई सल्लाह दिने, त्यस्ता विचारकलाई सल्लाह दिने महिला क्लारा जेटकिन हुनुहुन्थ्यो, जो समाजवादी महिला अगुवा हुनुहुन्थ्यो। र उहाँले चाहिँ आन्दोलन त धेरै पहिलादेखि गर्नुभयो महिला सहभागिताको विषयमा, तर विशेष गरिकन सन् 1908मा के भयो त भन्दाखेरि तपाईँको न्युयोर्कमा चाहिँ 15,000 महिलाहरू सडकमा आए, जो अहिले न्युयोर्कमा युएन भवन, संयुक्त राष्ट्रसङ्घको भवन छ, त्यो भवनमा अस्ति मात्रै आजबाट 8 मार्चको अवसर पारेर चाहिँ हरेक वर्ष चाहिँ 8 मार्चका दिन त्यहाँ सम्मेलन हुने गर्छ। विश्वभरका धेरै देशका महिलाहरू चाहिँ त्यहाँ जम्मा हुने गर्दछन् र त्यो महिलाहरूको नेतृत्व, त्यो आन्दोलनलाई नेतृत्व गरेर क्लारा जेटकिनले चाहिँ तपाईँको सन् 1910मा के गरिन् त भन्दाखेरि 17 देशका 100 भन्दा बेसी महिलाहरूको सम्मेलन गराउन सफल हुनुभयो। त्यो सम्मेलनले के निक्योल गर्यो त भन्दाखेरि सन् 1910बाटै यो अन्तर्राष्ट्रिय महिला दिवस मनाउनु पर्छ भन्ने खालको कुरा घोषणा गर्यो। त्यो त महिला आन्दोलनले गर्यो, विभिन्न देशका महिला अधिकार कर्मीहरूको आन्दोलनले स्थापित गर्यो। तर त्यो आन्दोलनबाट स्थापित भएको महिला दिवसलाई अन्तर्राष्ट्रिय स्तरमा दर्ज गर्न र युएनको मान्यता पाउन चाहिँ झन्डै 7 दशक लागेको थियो, 67 वर्ष लाग्यो। 1908मा चाहिँ आन्दोलन भयो, 15,000 महिला सडकमा आउनुभयो अमेरिकामा। त्यसपछि गएर तपाईँको 1975मा मात्रै यो संयुक्त राष्ट्रसङ्घले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको मनाउने, विश्वभरि मनाउने भनेर मान्यता दियो। आज हामी त्यो दिवस मनाउन सफल भएका छौँ। यो मैले क्लारा जेटकिनलाई सम्झिएको मात्रै, कस्तो महिला हुनुहुन्थ्यो र कसरी यो दिवस मनाउन थालिएको भन्ने मैले थोरै मात्र सन्दर्भ जोडेँ। र विशेष गरिकन त्यो बेलाको आन्दोलनले के स्थापित गर्यो त भन्दा राजनीतिमा महिलाहरू, तपाईँले जुन शीर्षक राख्नु भएको छ आज ब्यानरमा, राजनीतिमा महिलाहरूको अर्थपूर्ण सहभागिता चाहिन्छ है, अब शिक्षामा महिला चाहिन्छ र समान कामको समान ज्यालाको कुरा त्यो बेलाको आन्दोलनका मूल मकसद थिए, जुन आन्दोलनले आज विश्वव्यापी रूप लिएको छ र त्यही आन्दोलनको उपज आज तपाईँहरूले हामीलाई महिला नेत्री भनेर अगाडि उभ्याइदिन सक्नु भएको छ। यो अवस्था आउनु नै त्यो इतिहास हो भन्ने कुरा मैले थोरै मात्र राखेँ। पछि गर्दा गर्दै महिला आन्दोलन के अरे महिला अधिकारहरू स्थापित गर्नलाई राणासँग, त्यति बेलाको राणा शासकहरूसँग लड्दा लड्दा त्योबाट हार खाएर बाध्य भएर अरुण नदीमा 67 जना महिला अनुयायीसहित आत्मदाह गर्नु परेको देश पनि हाम्रै हो। त्यसो भएको हुनाले के हो त भन्दा त्यो विगतलाई हेर्दा, त्यो इतिहासलाई हेर्दा हामीले हेऱ्यौँ, साधना प्रधानको कुरालाई लिने हो भने हिजो नगरपालिका, काठमाडौँ नगरपालिका, महानगरपालिकामा एकजना मात्र महिला सदस्य निर्वाचित हुँदा आज देशैभरि 753वटा नगरपालिका स्थानीय तह भनौँ, स्थानीय तहमा चाहिँ हरेक पालिकामा प्रमुख उपप्रमुख महिलाहरूको कुरा, त्यसपछि कतिपय पालिकामा प्रमुखै भएर पनि चलाउनु भएको छ र आज संसदीय अभ्यासमा महिलाहरूको उपस्थितिको कुरा, प्रदेशमा महिलाहरूको उपस्थितिको कुरा, यो ल्याउनलाई तपाईँ हाम्रा पुर्खाले कम्ता मेहनत, कम्ता तपस्या गरेर ल्याएको व्यवस्था होइन। त्यसो भएको हुनाले जब यो व्यवस्था आयो, यो व्यवस्थाले महिलाहरूका अवस्था र आसनहरूमा पनि फरकता ल्याएको छ। व्यवस्थाले आसन फरक हुँदो रहेछ भन्ने कुरा यसको पुष्टि पनि के हो त भन्दा हिजो पुछारमा बस्ने महिला आज शिरमा बस्न सफल हुनुभएको छ, सफल भएका छौँ। यो तपाईँ हाम्रो योगदान पनि हो, तपाईँ हाम्रो पुर्खाको योगदान पनि हो। 2007 सालमा प्रजातन्त्र आयो, महिला बन्ने महिला धेरै चाहिँ यो देशले नै उत्पादन गरेको छ, यो देशले नै त्यो नेतृत्व तहमा महिला पुर्याएको छ। यसलाई हामीले उपलब्धिको रूपमा लिनुपर्छ। र तेस्रो कुरा भनेको जब 2063 को अन्तरिम संविधान आयो, अन्तरिम संविधानको धारा 20मा हेऱ्यौँ भने महिलाको अधिकार प्रष्ट रूपमा लेखेको छ। त्यो अधिकारलाई स्थापित गर्न 2072 सालको संविधानले संविधानको धारा 38 को उपधारा 4 मा गयो भने राज्यका हरेक तहमा महिलाहरूको अर्थपूर्ण सहभागिताको कुरा उठान नगरिदिएको भए 73 सालको जुन दल दर्ता सम्बन्धी ऐन छ, आज नेपालमा 106वटा दल त दर्ता भए, तर ती दलहरूमा महिलाको नेतृत्व, महिलाले नेतृत्व गरेको दलहरू कति छन् भनेर हामीले त्यो तथ्याङ्की हिसाबले तथ्याङ्क लिन त बाँकी नै छ। तर त्यो दल दर्ता हुँदा चाहिँ 33% महिला सहभागिता भएन भने दल दर्ता हुँदैन, त्यो दल खारेज हुन्छ। यो व्यवस्था तपाईँ हामीले ल्याएको हो, यसलाई संस्थागत गर्न आवश्यक छ। यो संविधान हाम्रा लागि हो, यो संविधान हामीले जोगाउनुपर्छ। यो व्यवस्था जोगियो भने आज त भला हिजो बिहान कुनै सङ्घ संस्था, कुनै सहकारीमा काम गर्ने महिलाहरू, सडकमा अनि अधिकारका लागि लड्ने महिलाहरू आज निर्णायक तहमा पुगेका छौँ। तर हामीले ल्याउनु पर्ने त्यो चुलो चौकोमा लडिरहेका महिलाहरू जो अहिले पनि अधिकारका भोका हुनुहुन्छ, जसले दुई छाक खान पाउनु भएको छैन, जसले सूचना पाउनु भएको छैन, त्यस्ता महिलाहरूलाई हामीले राज्यका तहमा ल्याउन आवश्यक छ। तर ल्याउन के गरेको छ त भन्दाखेरि हामी फेरि कसैलाई टाँसो लगाएर अथवा कसैलाई त्यो काम चाहिँ जिम्मा लगाएर हामी उम्किन पाउँदैनौँ। अब यसका लागि के हो त भन्दा यो राजनीतिक दलभित्र आबद्ध भएका जस्तो दैलेखै परिवेशलाई हेऱ्यौँ भने आज 11वटा पालिकामा एउटा पालिका त भैरवी गाउँपालिकालाई हेऱ्यौँ भने दुईजना महिला प्रमुख उपप्रमुख हुनुहुन्छ। आज गाउँपालिका हाँक्न सक्नु भएको छ। हामीले हेऱ्यौँ त स्थानीय तहमा हिजो बिहान ती फुली गुलाखी लाउने गुन्यो लाएर हिँड्ने महिला, बोल्न नजान्ने महिलाहरू, उभिँदा काप्ने महिलाहरू आज पालिका सरकारको अथवा स्थानीय सरकारको प्रमुख उपप्रमुख हुनुभएको छ। यो उपलब्धि हो। र अहिले पनि हेऱ्यौँ नौमुली बाहेक अरू पालिकामा प्रमुख नभए पनि उपप्रमुख महिला हुनुहुन्छ, जसलाई हामीले नारायण नगरपालिकाको उपप्रमुखको रूपमा हामीले अगाडि पनि राखेका छौँ तप्ता थापाज्यूलाई। ती भुइँ मान्छे जो विकासको मूलधारमा आउन सकेको हुनुहुन्न, उहाँहरूलाई हामीले हाम्रो सङ्घीयता बुझाउन सकेनौँ। त्यो सङ्घीयता त्यो आमासँग, ती दिदीबहिनीसँग, ती फुली गुलाखी लाउने समक्ष पुग्न सकेन भने सङ्घीयताको औचित्य हुँदैन। यो सङ्घीयतालाई तलसम्म पुर्याउने, यो व्यवस्थालाई टिकाउने भनेको हाम्रो जिम्मा हो। त्यो भनेको अब हामी हाम्रा जिल्ला स्तरका, नगर स्तरका, पालिका स्तरका कार्यक्रमहरूमा महिलाको अर्थपूर्ण सहभागिता गराएर महिलाबाटै महिला उत्थानका, महिला सशक्तिकरणका, महिला सबलीकरणका कार्यक्रमहरू तय गरेर जान सकेनौँ र कार्यान्वयन गर्न सकेनौँ भने अब यी भवन त भत्काउला, नाला त भत्काउला, तर विचारका नाला भत्काउन सकेनौँ, विचारका भवनहरू भत्काउन सकेनौँ, हाम्रो समाजमा रहेको पितृसत्तात्मक सोचलाई हामीले भत्काउन सकेनौँ भने समाजवाद आउने कुरा, संविधानले परिकल्पना गरेको समाजवाद आउने कुरा र सङ्घीयताको मर्मको कुरा चाहिँ हामीले त्यो औचित्य पुष्टि गर्न सक्दैनौँ भन्ने लाग्छ। अब तेस्रो कुरा भनेको के हो त भन्दाखेरि अब त्यो गर्नलाई के हो त भन्दा सङ्घ संस्थामा लागेको, सडकमा हिँडेको महिलालाई त फेरि पार्टीले लिँदो रहेनछ त, छोप्दो रहेनछ त। अब त्यसका लागि के हो त भन्दा सङ्घ संस्थामा पनि काम गर्नुहुन्छ, आर्थिक रूपमा महिला सबल हुनुपर्छ, चेतनाको हिसाबले महिला सशक्त हुनुपर्छ र ती महिलाहरू जो सडकमा हुनुहुन्छ, जो आन्दोलनमा लागिराख्नु भएको छ, जो लामो समयदेखि महिला मुभमेन्टको अथवा महिला अधिकारको वकालत गर्दै आउनु भएको छ, त्यस्ता महिलाहरूलाई पार्टीभित्र जोड्ने र पार्टीभित्र खेप्नु परेको छ। त्यो कलङ्क हामीलाई छ। के त भन्दा नेतृत्वमा महिला पुगे पनि काम गर्न सकिँदैन भन्ने अहिले पनि हामीलाई आरोप छ। त्यसो भएर यो आरोपलाई मेटाउनलाई पनि हामीले हाम्रा महिलाहरूको उपस्थिति पार्टीका हरेक पार्टी प्रशिक्षणमा महिलाहरूको उपस्थिति गराउन आवश्यक छ र सङ्गठित बनाउन पनि आवश्यक छ। अब त्यसका लागि के रहेछ त भन्दाखेरि जस्तो म पार्टीभित्र आबद्ध भएको महिला, हिजो कुनै सामाजिक अभियानमा थिएँ, आज म कुनै पार्टीको चाहिँ केन्द्रीय सदस्यको रूपमा यहाँ उपस्थिति छु। अब यसले गर्दा के हो त भन्दा केन्द्रीय सदस्य मात्रै पनि त महत्त्वपूर्ण रहेछ, त्यहाँभित्रका पनि समूह के अरे तहगत कमिटीहरू हुँदो रहेछन्। त्यो कमिटीभित्र मेरो पोलिट ब्युरोभित्र मेरो उपस्थिति भयो कि भएन, महिलाको उपस्थिति कति छ त, त्यहाँभित्रको सचिवालयमा महिलाको उपस्थिति कति छ, हाई कमान्डरभित्र महिलाहरूको उपस्थिति कति हो, निर्णायक तहमा महिलाहरूको उपस्थिति कति छ भन्ने कुरा यो प्रतिनिधित्वको कुराले तपाईँहरूले जसरी ल्याइदिनु भएको छ। अब यसतिर हाम्रा ध्यान, यसतिर हाम्रा योजना, यसतिर हाम्रो चाहिँ निरन्तरता हुन जरुरी छ भन्ने कुरा यहाँ समक्ष राख्दै यति महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मलाई दुई शब्द राख्ने अवसर दिनुभयो र तपाईँहरूको उपस्थिति रह्यो, त्यसका लागि पनि म तपाईँहरू सम्पूर्णमा शुभ बिहानी भन्दै नमस्कार गर्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
जहाँ छौँ राजनीतिक सचेतताको कुरा आवश्यकता छ भनेर दर्शाउनु भयो। हामीले सोच्दा सोच्दै पनि उहाँले छोटोमै टुङ्ग्याउनु भयो। हिजो एउटा सन्दर्भमा कुरा उठेको थियो, हामी छोटो कार्यक्रम गर्छौँ भन्दाखेरि ल हुन्छ छोटो गर्नुहोस् है, छोटो गर्नु, सबै समय सदुपयोग गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो हिजो हामीले सूचना गर्दाखेरि पनि। आजको कार्यक्रम अब औपचारिक रूपमा सकिने लागेको छ। तपाईँहरूलाई बिदा गर्न एकैछिनमा हामी सभा सकिएपछि यहाँतिरबाट बिदा गरेर तपाईँहरूलाई पठाउँदैछौँ, त्यो धैर्यता गर्नुहोला। जिल्ला अध्यक्ष भरतराज अधिकारीलाई अनुरोध गर्छु र म कार्यक्रम सञ्चालकको भूमिकाबाट बिदा हुन्छु र कतै त्रुटि भएका भए क्षमा माग्न चाहन्छु।
पुतलीको बिहे यहाँ प्रदर्शन गर्ने कि भन्ने कुरा हाम्रो सल्लाह भयो। त्यो हुँदाहुँदै त्यो भौती माईमा व्यस्त रहेछ, हामीले त्यो गर्न सकेनौँ। यहाँ तथा गुणस्तरीय सम्भव छ भन्ने कुरा यो शिक्षाका लागि राष्ट्रिय अभियानको आफ्नो नारा छ। त्यो सँगसँगै अन्तर्राष्ट्रिय महिला दिवसको नारा छ भने अर्को हामीले के गरेका छौँ, यो किन त्यो नाराभन्दा फरक किन राख्यौँ भन्दा यो हामी महिला सहभागिता चाहिँ गऱ्यौँ, यसको अर्थपूर्ण भएन। हामीले धेरै ठाउँमा हेर्न जाँदा जस्तो अघि पनि कुरा आएको थियो यहाँनिर, अब मैले थोरै कुरा भने उपप्रमुखको भावनाले उपभोक्ता समितिको अध्यक्ष कोषाध्यक्ष हुनुहुन्छ, यहाँ सम्झौता गर्न श्रीमान मोटरसाइकलमा आइरहनु भएको हुन्छ। यस्ता थुप्रै पालिकाहरूमा हामी गएर देख्यौँ। अनि अर्को वन समितिमा अनिवार्य महिला भन्ने छ, 50% 2052मा नै उसको स्थापना दिवसमै त्यो लेखेको छ। त्यसले के गर्छ, महिला सचिव या अध्यक्ष अनिवार्य भनेको छ, तर नाम भयो काम भएन। यस्ता अर्थपूर्ण चाहिँ हुन् भनेर हामीले छोटोमा यो शीर्षक छान्यौँ र केही छलफल भयो। यसलाई हामी सबैले आफूले मनन गरेर आफ्नो व्यवहारमा कार्यान्वयन गर्छौँ भन्ने कुरा राख्दै म यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु।